ओली देउवा र प्रचण्डसँग राष्ट्रपतिले छलफल
दलहरूले देशसम्म नसम्हाल्ने हो भने राज संस्था फर्कने भरपूर सम्भावना छ।
फेरि रवि र बालेन चाहिँ एक ठाउँ आउन खोजेको सन्देशसँगै आइराखेको छ। यो बताइदिनुहोस् न, के को लक्षण हो यो?
यी संसदवादी दलहरूले देश ठिक ढङ्गले सञ्चालन गरेका छैनन् र देशलाई भड्खालोमा झाक्दैछन्। देश त सङ्क्रमणकाल र तरल स्थितिमा त छ नै, यो अनिश्चित पनि छ।
राजा ज्ञानेन्द्रले भारत भ्रमण तय गरेको यो चाहिँ के हुन सक्छ? यो सङ्क्रमणकालको बेला राजाको यो भ्रमण
पश्चिममा सङ्गठित मान्छेहरूको अहिले सरकार बनेको छ। हाम्रो भूमि चाहिँ उनीहरूको प्लेग्राउन्ड मात्रै नभएर युद्ध भूमि नै हुने एउटा खतरा बढ्दैछ। देशको स्वतन्त्रता, सार्वभौमत्व, अखण्डतालाई जोगाउने नैतिक शक्तिवान पनि छैनन्, अब राजनीतिक शक्तिवान पनि छैनन्।
संसद पुनर्स्थापना कि निर्वाचन?
अनि एउटा कुरा हेरौँ, एक किसिमले एमलेस छन् होइन।
राष्ट्रपतिसँग भेटिरहेछन् तिनटै नेता,
प्रचण्डले पहिले यो कुरा यो डिक्सनरी पल्टाउँ, राजनीतिक डिक्सनरी, दलीय केन्द्रहरू असफल हुने क्रममा उनी आउने सम्भावना छ। पछि माओवादी केन्द्र यस होइन यिनीहरू ती ओइलिसकेका पहिलेका पातहरू, पहिलो पातको राजनीति सडिसक्यो।
अझै पनि धम्की दिँदै हिँडिरहेछन् ओली, प्रचण्ड, देउवाहरू।
त्यस बेलै राजा हटाएको भए हामी त्यस बेलै सिक्किम हुन्थ्यौँ।
सीपी मैनालीले यो भनेर के हुन्छ भन्ने तपाईँमाथि गम्भीर प्रश्न पनि छ।
अनि एउटा कुरा के हो भने, अनि
यो बताउनुहोस् त, तपाईँले किन भन्ने त यो कुरा?
म एउटा लखेटेको राजाले त होस गर्नु त स्वाभाविकै हो, त्यो म त्यति अनौठो ठान्दिनँ।
राजाले भने के हुन्छ?
कुन कुन कारणले पैदा भयो भन्ने कुरा त विद्वानहरूले पढ्नु पर्यो नि।
भुत्ला उखेलिएको बाँदर जस्तो भएको हो अहिले गणतन्त्र, त्यतातिर गयो गणतन्त्र
अनि त्यहाँसम्म त पुगिसक्यो। अनि त्यो दिशामा जाँदा उखेलिँदैछ बुझ्न। कछाड लागेको पण्डित कुवामा नुहाउन जान नसके जस्तो भयो कि चारैतिरबाट साँचो कुरो बोल्दा 110 डिग्रीको जाडो, अनि सबैले लखेट्ने एउटा स्थिति भयो। महेन्द्रले जत्तिकै अरू दलहरूले पनि, कम्युनिस्ट पार्टीले पनि, काङ्ग्रेसले पनि बुझेको भए अहिलेसम्म पनि काङ्ग्रेस कम्युनिस्टले यो कुरा बुझिरहेका छन्। यस्तो भएकोले यी गलत कुरा बोक्ने काङ्ग्रेस कम्युनिस्ट एमाले यिनीहरू खुइलिसके।
सँग जोड्दैछु। त्यतिकै राजा बोकेको भन्ने अर्थ लगाएर व्याख्या हुन्छ। यो सेनाले पृथ्वीनारायण शाहको तस्बिर पछाडि राखेर पत्रकार सम्मेलन गरौँ भनेर त जवाब दिनु परेको छ। त्यस्तो तल आइपुगेका छन् नि त यहाँका मान्छेहरू त,
अनि सेनाले जे गर्यो एकदम ठिक गर्यो, देश टुक्रिने विचार अहिले हाबी छ।
त्योबाट ग्रस्त छ, आज भारत पनि ग्रस्त छ।
पृथ्वीनारायण शाहले त उहिले नै खण्डन गरिसक्नु भएको थियो। हो, यस्तो कुरा नबुझ्नाले के भने हाम्रो कम्युनिस्ट आन्दोलनमा पनि अन्ध राजा विरोधी प्रवृत्ति आयो। जबसम्म अहिलेका यो विद्रोहका कारण भनेको नेपालका राजनीतिक समस्याहरू यी हुन् भनेर चिनिन्न र विघटित प्रतिनिधि सभाको पुनर्स्थापना पनि त्यो उद्देश्यहीन रहन्छ।
तपाईँले भएर नभन्नु भएको हो बाहिर, तपाईँलाई बोलायो त सेनाले।
त्यस्तो पनि होइन, यी सबै उस्तै उस्तै हुन् भन्ने भरम पऱ्यो होला नि त। राजनीति के हो भनेर छुट्याउनु पर्ने त सेनाको काम बनेको थिएन नि त पहिले। देशमा यत्रो बिना समस्याहरूलाई हुर्काउने, बढाउने, जोगाउने काम गरौँ, सम्बोधन गर्ने काम गरेन। त्यही संसद चाहिँ निरुद्देश्य ढङ्गले पुनर्स्थापित भएर के हुनसक्छ? प्रचण्डको भाषामा प्रतिक्रिया
नेकपा मालेको विकल्प के हो त? निर्वाचन, संसद पुनर्स्थापना या राष्ट्रिय सहमतिको अर्को वातावरण के हो तपाईँहरूको?
त्यस कारण म अनि एउटा यो विद्रोहका जुन कारणहरू छन्, विद्रोहका कारण भनेको राजनीतिक समस्या हुन्। त्यो राजनीतिक समस्याको समाधान पनि यो विद्रोहमा लाग्ने मान्छेहरूको एउटा विशेषता के हो भने मैले यति भन्छु, यिनीहरूसँग कुनै न त सुस्पष्ट उद्देश्य सिद्धान्त छ होइन, न त अन्तर्राष्ट्रिय ब्याकग्राउन्डको सिद्धान्त छ, न त देश जनताको हित गर्ने राजनीति छ। आफ्नो कोटरीभित्र चाहिँ बहुमत ल्याएको हुनाले अहिले पनि उनीहरू गलत रवैयामा नै उनीहरू रमाइरहेका छन्। राजदरबारको 11 गतेको विज्ञप्तिमै छ बाबा, यो त त्यो विज्ञप्तिमै यो कुरा लेखिएको छ। म त कसैबाट लखेटेको त होइन नि।
सीपी मैनालीमा राजनीतिक विचलन आयो, राजावादी भए सिपी अनि टोले टिप्पणी त्यस्तो छ।
तथावाद भन्ला नि होइन, उसले मार्क्सवाद छोडो, विचलन भयो, राजावादी भयो भनेर मलाई भन्ला, त्यसले त मेरो केही त्यसले त मेरो केही बिगार्दैन, यसलाई होइन भन्ने हाम्रो पार्टी त छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति पूर्व उपप्रधानमन्त्री नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
देशमा धेरै खालका राजनीतिक परिवेशहरूबाट हामी गुज्रिराखेका छौँ र एक खालको सङ्क्रमणकालीन अवस्थाको रूपमा व्याख्या गरिएको छ अहिलेको राजनीतिक परिवेशलाई। यसभित्र ठुला राजनीतिक दलहरू कहाँ छन् भन्ने चर्चा म केही छिनपछि गर्छु, तर यी ठुला राजनीतिक दलहरूप्रतिको वितृष्णा, नेताहरूप्रतिको वितृष्णा, अविश्वास र एक खालको घृणापछि पैदा भएको जुन खालको परिवेश हो अहिलेको भनेर बुझिएको छ, यो परिवेशसँग साइनो गाँस्नेहरू अर्थात् यो परिवर्तन हो भनेर जानेहरू या हामी अब वैकल्पिक शक्ति हौँ भनेर जानेहरू पनि फेरि मिलिराखेका छैनन्। एकअर्काले एकअर्कालाई धारे हात लागेको, सरापेको, कटाक्ष गरेको, आलोचना गरेको हामी सुनिन्छ। र पछिल्लो समय एक ठाउँमा आउन खोजेका बालेन्द्र रवि लामिछाने बाहेक अरू एक आपसमै काटाकाट गर्ने स्थितिमा पुगेको जस्तो झल्को आइराखेको छ। यी नयाँ हौँ, वैकल्पिक हौँ भन्नेहरू किन एक ठाउँमा आउन सकिरहेका छैनन्? यो के राजनीतिक समस्या हो? र हर्क र कुलमानहरू, रविहरू जसरी मिल्न सकिराखेका छैनन्, यो बिचमा फेरि रवि र बालेन चाहिँ एक ठाउँ आउन खोजेको सन्देशसँगै आइराखेको छ। यसमा केले काम गरेको छ भन्ने कुरा नै अहिलेको विशेष चर्चाको विषय छ। मैले यो बाहिरी चर्चाको यो विषयबाट गम्भीर राजनीतिक विषयमा प्रवेश गर्नका लागि यहाँबाट सुरु गर्न चाहेँ, यो बताइदिनुहोस् न के को लक्षण हो यो?
सबभन्दा पहिले त हेर्नुहोस् होइन, पुराना संसदवादी दलहरूले आफ्नो सिद्धान्त छोड्ने काम एक, उनीहरू आफ्नो राजनीतिबाट स्खलित हुने काम दुई, तीन उनीहरूले सत्ता लोलुपताले सञ्चालित हुने उनीहरूको प्रवृत्ति तीन, र आफूलाई भ्रष्ट बनाउने, उनीहरूले आफ्नो चरित्र भ्रष्ट बनाउने कामले जनताका समस्याहरू, राष्ट्रका समस्या सुनिएन, तिनीहरूलाई सम्बोधन गरिएन, जनताबाट र राष्ट्रबाट उनीहरू अलगिए। र 72 सालको संविधान सभाले संविधान जारी गरे पश्चात बनेका सरकारहरूले विशेषतः, हुन त यसको गन्ती 2046 सालदेखि नै गर्नुपर्ने हुन्छ, त्यहाँदेखि यता जुन ढङ्गले यी संसदवादी दलहरूले जनताका उनीहरूका अघि भनिएका दोषबाट जनता जसरी पीडित भएर उनका जति समस्याहरू छन्, गरिबी, महँगी, बेरोजगारी, अब यो भनौँ यो दण्डहीनता, भ्रष्टाचार, सुशासनको कमी, जनताका आवाजहरूलाई नसुन्ने, दबाउने र पेल्दै जाने जुन प्रवृत्तिहरू छ, यसबाट वाक्क भएर नि अब यो गएको भदौको 23-24 गते एउटा नवयुवाहरूको विद्रोह भयो। यद्यपि त्यो विद्रोह कुनै सिद्धान्तले गाइडेड देखिँदैन, सङ्गठित भएको देखिँदैन, नेतृत्व भएको देखिँदैन र उनीहरूसँग देशको राजनीतिक दाउपेच बुझ्ने क्षमता पनि पैदा भइसकेको छैन। त्यस्ता मानिसहरूले इनोसेन्टली जुन देखे, यी दलहरूले, यी संसदवादी दलहरूले देश ठिक ढङ्गले सञ्चालन गरेका छैनन् र देशलाई भड्खालोमा झाक्दैछन् र जनताका विचार, आलोचना, सुझावलाई दबाउँदै गइरहेका छन् भन्ने देखेपछि यो विद्रोह भएको र यसले गर्दा त्यस विद्रोहले यी पुराना संसदवादी दलहरूलाई तिरस्कार गर्यो, उनीहरू जनताबाट उनीहरू लाञ्छित भए र उनीहरूले यस्तो हुनुको कारणहरू बुझेर आफूलाई सच्याएनन् भने उनीहरू सिद्धिने बाटोमा छन् भन्ने एकापट्टिको स्थिति हो। अर्कोपट्टि के भने यस्तो स्थितिमा पुराना दलहरू पनि ले यो विद्रोहको कारणहरूलाई बुझेर त्यसका सन्देशहरूलाई सम्बोधन गर्ने काम नगरिरहेको अहिलेको स्थिति हो। यसले गर्दा देश त सङ्क्रमणकाल र तरल स्थितिमा त छ नै, यो अनिश्चित पनि छ। जस्तो अहिले निकास भनेर फागुन 21 गते प्रतिनिधि सभाको चुनावलाई अघि सारिएको छ। अब केही दलहरूले एमाले काङ्ग्रेसले पनि मिलेर अब यो नयाँ सरकार बनेपछि विघटित भएको प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने अर्को कुरा अगाडि सारेका छन्। यी दुइटै भनौँ न उद्देश्यहीन छन्। जस्तो यो जुन अहिलेको आउने सरकार जुन प्रतिनिधि सभा हो, त्यो प्रतिनिधि सभाले कसरी अहिलेका यी विद्रोहका कारणहरूलाई समाधान गर्छ भन्ने कुनै बहस छलफल र कुनै कार्यक्रम छैन। यसले गर्दा यसले पनि के निकास देला र यो सुरक्षा र अन्य कारणहरूले गर्दा यो हुन्छ कि हुन्न भन्नेकापट्टि संशय छ। अर्कोपट्टि पुनर्स्थापना गरिने संसदले के गर्ने? जुन संसदले 79 सालदेखि यता अहिलेसम्म देशमा यत्रो बिना समस्याहरूलाई हुर्काउने, बढाउने, जोगाउने काम गर्यो, सम्बोधन गर्ने काम गरेन, त्यही संसद चाहिँ निरुद्देश्य ढङ्गले पुनर्स्थापित भएर के हुनसक्छ? कि त ती संसदको दुई तिहाई बहुमतलाई कमान गर्ने दलहरूले हामी यो यी कुरालाई, हाम्रो संविधानमा रहेका यी कुरालाई, व्यवस्थाका यी कमजोरीहरूलाई र नीतिका यी कुराहरूलाई, अब सिद्धान्त विदेशमुखी प्रवृत्तिलाई, सिद्धान्तहीनतालाई, गलत नीतिहरूलाई हामी यसरी सम्बोधन गर्छौँ, यसरी गरिबी, महँगी, बेरोजगारीलाई हटाउँछौँ, यसरी भ्रष्टाचारलाई तलाउँछौँ भन्ने कुरालाई लिएर यसको निम्ति प्रतिनिधि सभा भनेको भए त्यसले एउटा अब्जेक्टिभ, एउटा उद्देश्य पाउँथ्यो। त्यो उद्देश्यहीन प्रतिनिधि सभा छ, त्यस कारण प्रतिनिधि सभाको बेला बिउताउने कुरा पनि हुने कुरा निश्चित छैन। त्यो यो यसकारण यी दुईवटा कुराले यो चुनावको पनि उद्देश्यहीन छ, यो पनि हुने निश्चित छैन। प्रतिनिधि सभा पुनर्स्थापन गर्ने कुरा पनि उद्देश्यविहीन, एजेन्डाविहीन, कमिटमेन्टविहीन छ, त्यो पनि हुने निश्चित छैन। यो अनिश्चितताले घेरिएको छ। यसबिचमा दलहरूको आफ्नै खेतीहरू छन्, होइन? अब पुराना दलहरूले अहिलेको समस्यालाई सम्बोधन गरेर अगाडि आउन सकेका छैनन्, नयाँ भन्नेहरू पनि मिल्न सकेका छैनन् र वास्तविक अहिलेको समस्यालाई सम्बोधन गर्नको निम्ति निकास दिनुपर्ने दलहरू पनि अगाडि आइसकेका छैनन्। समय सायद उनीहरू समयक्रममा आउलान्, अहिलेका समस्याहरूलाई को निकास भनेर अगाडि आउलान्। विभिन्न शक्तिहरू जो निकास दिन भनेर लालायित छन्, तर उनीहरू पनि खुलेर आउन सकिरहेका छैनन्। त्यस कारण यो अनिश्चितताको अवस्थामा देश रहेको छ।
अब यो अनिश्चितताका बीच राजा ज्ञानेन्द्रले भारत भ्रमण तय गरेको भन्ने चर्चाहरू हामीले सुनिरहेका छौँ। भारतका विभिन्न नेताहरू र प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत उनले भेटघाट गरेको भन्ने खालका जुन खालका समाचारहरू र सामाजिक सञ्जालमा ती खालका केही तस्बिरहरू, तथ्यहरू उनी निकट भनिएकाहरूले सार्वजनिक गरेका विभिन्न सामग्रीहरूबाट जुन कुरा आइराखेको छ, देखिएको छ, यो चाहिँ के हुन सक्छ? यो सङ्क्रमणकालको बेला राजाको यो भ्रमण अर्थात् प्रधानमन्त्रीलाई नै भेट्ने तहको भनेपछि यसलाई कूटनैतिक र राजनीतिक सबै हिसाबले हेर्नुपर्छ होला जस्तो लाग्छ। यो के को सन्देश हो? उनी किन भारत भ्रमणमा छन् अहिले र यो सङ्क्रमणलाई यसले कस्तो खालको सन्देश दिन्छ?
अवश्य नै यो चाहिँ अर्थपूर्ण छ। पहिलो कुरा त मैले नभन्नु, 2046 सालको परिवर्तन, राजनीतिक परिवर्तन जसले जनतालाई थोरै डेमोक्रेसी दियो, धेरै हस्तक्षेप ल्यायो, 7 सालमा ल्याए जस्तै। पछि 53-52 सालबाट सुरु भएको सशस्त्र आन्दोलन जसले जनगणतन्त्रमा पुग्ने लक्ष्य राखेको थियो, त्यहाँ पुग्न सकेन। उसले पुँजीवादी गणतन्त्रको कुरा ल्यायो, तर पनि उसले देशको राष्ट्रियतालाई सम्वर्धन गर्न सकेन, कमजोरी र अझ ओह्रालो लाग्यो
सकेन। पटक पटकका आन्दोलनहरूमा वैदेशिक हस्तक्षेप भएको कुरा तपाईँले विगतदेखि नै भनिराख्नु भएको छ।
भनिन्छ। यस्तो ढङ्गले चाहिँ यो बढिरहेको हो र त्यो यो यसरी जनताले डेमोक्रेसीको थुप्रो पाउने तर उपभोग गर्न नसक्ने खोक्रो डेमोक्रेसी हुने र जनताका समस्याहरू गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, बेथिति, दण्डहीनता, कुशासन आदि कायम रहने, बढ्दै जाने दोस्रो कुरा। अब तेस्रो कुरा के भने यति हुँदै जाने क्रममा बाह्य शक्तिहरूको हस्तक्षेप बढ्दै जाने क्रममा जुन भदौ 23 गतेको विद्रोह भयो, त्यो विद्रोह सँगसँगै चाहिँ त्यो विद्रोहको पखेटा मुनि टिओबीहरू पनि आए, टिबेटन ओरिजिनल Blood होइन।
Original blood.
अब उसले चाहिँ हाम्रो देश हाम्रो शान, मलाई मेरो देश चाहियो भन्ने नारा लगाउने मान्छेहरू पनि ती आए। तिनीहरू चाहिँ विदेशी शक्तिहरूसँग कनेक्टेड, यी नजिकको छिमेकीसँग कनेक्टेड, नजिकको छिमेकीको भूमिमा उनीहरूको तथाकथित स्वतन्त्र तिब्बतको निर्वासित सरकारको राजधानी छ होइन। टाढाको शक्ति, अटलान्टिक टाढाको शक्ति जसले पहिले पनि होइन यो पहिलोचोटि 1959 पछि पनि उनीहरूलाई सरसहयोग गरेर विद्रोहको निम्ति सरसहयोग गरिरहेको एउटा शक्ति हो। त्यो शक्ति इन्भल्भ भएको छ अटलान्टिक पारीको शक्ति, र ती दुइटै शक्तिको संयोजनमा हुनुपर्छ। यो नवयुवाहरूको विद्रोहको पखेटा मुनि टिओबीहरू आए। यसको माने हिन्द पश्चिमा शक्ति आयो, मूलत पश्चिमा शक्ति आयो, अटलान्टिक पारीको शक्ति, पश्चिमा शक्ति उनीहरू आएर यो चाहिँ योभन्दा अगाडिको परिवर्तनमा हुँदै नभएको एउटा नयाँ चिज देखियो। यो 23-24 गते भदौको त्यो अघिल्लो दिनको विद्रोह, पछिल्लो दिनको आगजनी र देशव्यापी रूपमा जुन योजनाबद्ध ढङ्गले एक दिन होइन लामो समयदेखि तयार गरेको जुन तोडफोड र आगजनी भयो, त्यसपछि बनेको सरकारमा यो यस अगाडि कहिले नबनेको सरकार भयो, जसमा केही एक दुईजना छोडेर अधिकांशहरू चाहिँ पश्चिमा संस्थाहरूसँग सम्बद्ध, चाहे तथाकथित फ्री टिबेटसँग सम्बद्ध हुन् या पश्चिमा मुलुकहरू, अटलान्टिक पारीको मुलुक, युरोपका मुलुकसँग सम्बद्ध एनजिओहरूका बाट पालित पोषित मानिसहरू, अथवा यो एकदम नेपाली भूमिमा हस्तक्षेप हुने गरी एउटा मुलुकले, एउटा पुरानो छिमेकीले, पुरानो हाम्रो मित्र राष्ट्रले यहाँ आफ्नो भन्न युवाहरूको काउन्सिल, युवा काउन्सिलको मेम्बरहरू हजारौँको सङ्ख्यामा बढाएको छ र उनीहरूले विगत 5-7 वर्षभन्दा अगाडिदेखि नै उनीहरूलाई ट्रेनिङ दिँदै आइरहेको छ। तथाकथित सुशासनको निम्ति भ्रष्टाचारको विरोधमा अनि परोक्ष रूपले दलहरूको विरोधमा सुशासन दिँदै आएका यी शक्तिहरू छन्, त्योसँग कनेक्टेड होइन। त्यही कारण यो यसले के बताउँछ भने अहिले चाहिँ 7 सालदेखि नै बाह्य शक्तिहरूको परिवर्तन सँगसँगै बाह्य शक्तिको हस्तक्षेप आउने र दलहरूले तिनीहरूलाई चिनेर इफेक्टिभली संस्थागत ढङ्गले तिनीहरूलाई निम्ट्याउन नपार्ने काम गरे। यद्यपि 7 सालपछि राजा महेन्द्रले 2011 सालमा राजा भएदेखि धेरै ती कुराहरूलाई कन्ट्रोल गर्ने, हटाउने काम गरेर 11 सालदेखि 28 सालसम्म भन्नुहोस् न, एक किसिमले महेन्द्र राजाले त्यसको विरोधमा तिनीहरूलाई निस्तेज गरे।
अनि ठिक छ सीपीजी, मैले जोड्न खोजेको अहिले के अर्थ राख्छ राजा ज्ञानेन्द्रको भारत भ्रमणले, यति कुरा सोधेको मैले तपाईँलाई।
तर मैले भने यसो सुन्नुहोस्, मैले यस्तो यस्तो भएको स्थितिमा त्यो भए पनि अहिले जुन ढङ्गले ह्वात्तै बढ्यो नि बाह्य शक्तिहरूको, यसले गर्दा अहिले देशभित्रका आन्तरिक समस्या जो देश ओह्रालो लागेको छ, यो असफलतातर्फ लागिरहेको छ, त एउटा छँदैछ। हाम्रो मात्रै भनौँ न विदेशबाट आउने भनौँ न रेमिटेन्स बढ्ने बाहेक होइन, देशमा रेमिटेन्स बढ्ने र हाम्रो फोरेन एक्सचेन्ज बढ्ने कुरा बाहेक अरू जम्मै कुरा त नेगेटिभ छन् अर्थतन्त्रमा, त्यो पनि जोखिममा अहिले अरूको कारणले।
त्यो पनि जोखिममा पर्दैछ अहिले।
तर के अहिले त्यो बढिरहेको हो अहिलेसम्म। तर के भने त्यो बाहेक अरू जम्मै कुराहरू चाहिँ हाम्रो सकारात्मक छैनन्, हाम्रो अर्थतन्त्र चलायमान छैन, हाम्रो राजस्व उठिरहेको छैन, हामी साधारण खर्च अतिशय भएको छ, ऋण काटेर मात्रै राजस्वले नपुगेर ऋण काटेर गर्नुपर्छ अनि आदि इत्यादि भएकोले यो अहिले जुन ढङ्गले
यो अलि लामो व्याख्यामा जानुभयो क्या, यो व्याख्यालाई जोडौँ न छोटकरीमा तपाईँले।
बाह्य शक्तिहरू चाहिँ अहिले भनौँ न, मैले अघि नै भने पश्चिमा शक्तिहरूसँग सम्बद्ध संस्थाहरूमा ट्रेन्ड मान्छेहरू, सङ्गठित मान्छेहरूको अहिले सरकार बनेको छ। र यो सरकार बन्नु चाहिँ भनौँ न एउटा छिमेकीले, हाम्रो उत्तरको छिमेकीले यसलाई नेपालको राजनीतिमा एउटा रणनीतिक परिवर्तन आउँदैछ भनेर उसले घोषणा गर्यो भने नेपाल चाहिँ असंलग्न मुलुक छ, असंलग्न नभएर यो चाहिँ पश्चिमाहरूसँग संलग्न हुने दिशामा बढ्दैछ। र त्यो सँगसँगै भनौँ न छिमेकी दक्षिणको इन्डो शक्ति पनि, हिन्द शक्ति पनि लागेकोले हिन्दू पश्चिमा शक्तिको संलग्नता बढिरहेको छ पश्चिमा शक्तिको अगुवाईमा भन्ने एउटा विश्लेषण छ। यसले गर्दा उत्तरको छिमेकी पनि नेपालमा भएको अस्ति जेनजी विद्रोह पछिका परिवर्तनहरूलाई उसले सहज ढङ्गले लिन सकेको छैन, अप्ठ्यारो ढङ्गले लिन सकेको छ। दक्षिणमा पनि को शासकहरू यदि भलै उनीहरूको पनि यसमा संलग्न भए पनि त्यो यसले जुन नेपालमा जुन पश्चिमा शक्तिहरूको हालिमुहाली बढ्ने क्रमले यसले दक्षिणको पनि सुरक्षा र एक राष्ट्रिय एकता अखण्डतामाथि पनि चोट पार्ने खतराहरू पनि बढिरहेका छन्। विभिन्न क्षेत्रमा क्षेत्रीय द्वन्द्वहरू बढ्ने, विखण्डवादी विखण्डनकारी गतिविधिहरू बढ्ने, अब विभिन्न रणनीतिक महत्त्वका नाकाहरूमा विदेशीहरूको आँखा लाग्ने जस्ता कुराहरू बढिरहेका छन् र यसले गर्दा देश ती सबैको कारण चाहिँ नेपाल बनेको छ। नेपाल यी सब परिवर्तनको एउटा केन्द्रबिन्दु जस्तो बनेको छ। नेपाललाई स्टेसन बनाएर पश्चिमा शक्तिहरूले जुन गतिविधिहरू बढाइरहेका छन् र जुन कामहरू गर्ने लक्षण कुलक्षण देखिएको छ, त्यसले नेपालमा हेभी हस्तक्षेप हुनु, हाम्रो शान्ति बिथोलिनु, हाम्रो भूमि चाहिँ उनीहरूको प्लेग्राउन्ड मात्रै नभएर त्यो चाहिँ युद्ध भूमि नै हुने एउटा खतरा बढ्दैछ होइन। र त्यो छिमेकीहरूलाई को पनि सुरक्षामा ठुलो आघात पुगेको छ। यस्तो स्थितिमा मलाई लाग्छ कि अब पश्चिम खास गरिकन विदेशी शक्तिहरूको नेपालीहरू यहाँको आन्दोलन र यहाँका शक्तिहरू बिचको सम्झौताले राज संस्थालाई हटाउने काम गरेको थिएन, तर खास गरिकन हिन्द पश्चिमा शक्तिको जोडबलले नै नेपालबाट 2065 सालको जेठ 15 गते राज संस्थालाई हटाउने काम भयो। त्यसपछिदेखि यो हाम्रो अधोगमन र बाह्य हस्तक्षेप चाहिँ बढिरहेको हुनाले त्यसले हाम्रो देशमा पनि यो अस्थिरता, संवेदनशीलता, आज के हुने हो भोलि के हुने भन्ने अनिश्चितता छ भने त्यस्तै भनौँ न एउटा शङ्कास्पद स्थिति, सजग हुनुपर्ने स्थिति, होसियार हुनुपर्ने स्थिति उत्तरको छिमेकीलाई पनि छ, दक्षिणको छिमेकीलाई छ। यस्तो स्थितिमा हिजो जुन जुन शक्तिहरूले राज संस्थालाई हटाए ती शक्तिहरूले पुनर्विचार गर्न लागेका छन् कि भन्ने पनि यो राजाको भ्रमणको स्मेलिङ हुनसक्छ, त्यसको गन्ध सुँघ्ने पनि प्रयत्न हुनसक्छ होइन। अब त्यस्तो भयो र देशमा हेर्नु न 63 सालको सम्मका जन आन्दोलन बाह्य शक्तिको सहयोगबाट भएका जन आन्दोलनबाट जनताले पाएका अधिकार जुन सकारात्मक अधिकार छन् ती अधिकारलाई जोगाउँदै अब हिजो बाह्य शक्तिले सम्झौता विपरीत जुन राजतन्त्रलाई उन्मूलन गर्यो त्यो स्थितिमा परिवर्तन हुने हो कि गर्नुपर्ने हो कि भन्ने एउटा अवस्था, यो क्षेत्रीय अवस्था र अन्तर्राष्ट्रिय स्थिति एउटा सिर्जना भइरहेको छ र त्यसकै आकलन हुनसक्छ। मलाई लाग्छ राजाको भारत भ्रमण त्यसकै आकलन गर्ने एउटा भ्रमण हो कि होइन। त्यसले चाहिँ देशमा चाहिँ जुन अस्वाभाविक ढङ्गले 65 साल वैशाख 15 गते जेठ 15 गते जुन परिवर्तन भयो, निषेधको राजनीति नीति अवलम्बन गरियो, पहिले सँगै राज संस्थासहित उन्नत डेमोक्रेसीसँगै जाने भनेकोमा राज संस्थालाई हटाएर कथित उन्नत डेमोक्रेसी लाने क्रममा अहिले जुन बाह्य शक्तिहरूको हालीमुहाली हुने र देश चाहिँ युक्रेन जस्तो हुने, विदेशीहरूको रणमैदान बन्ने खतरा आइरहेको अवस्थामा नेपाली दलहरूले, नेपाली राजनीतिक देशभक्तहरूले, स्वतन्त्र मान्छेहरूले, देशका राजनीतिक शक्तिहरूले पनि आफ्नो इतिहासलाई रिभ्यू गर्ने अवस्था आएको छ। र यसले बाह्य शक्ति जसले हिजो निषेधको राजनीति लागू गरे 65 सालको जेठ 15 गते राति, अब त्यसमा उनीहरूले पनि पुनर्विचार गर्नुपर्ने एउटा स्थिति आएको हो कि भन्ने बाहिरबाट देखिन्छ र यो भिजिट चाहिँ त्यस सन्दर्भमा चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ। यदि त्यसलाई बाह्य शक्ति जसले हिजो 65 सालको जेठ 15 गतेको निषेधको कारवाहीमा जसले भूमिका खेलेका थिए उनीहरूले नै त्यसलाई फेरि पुनर्विचार गर्ने अवस्था बन्ने भयो भने नेपाली जनताकोले जुन माग गरिरहेका छन् कि त्यो 63 65 सालको जेठ 15 गते जुन भयो, जुन निषेधको राजनीति लागू गरियो, त्यसले देशलाई हित गरेन, प्रजातन्त्रलाई पनि हित गरेन, जनजीविकालाई पनि हित गरेन, राष्ट्रको सुदृढतालाई पनि, स्वतन्त्रता सार्वभौमत्व अखण्डतालाई पनि हित गरेन, त्यसको भविष्यलाई नै हित गरेन। यहाँ देशभित्र जम्मै ठुल्ठुला शक्ति भएका मान्छे बटुल्ने दलहरू पनि बाह्य शक्तिहरूका अगाडि लम्पसारवादी बन्ने र देश, जनता र राष्ट्रको पक्षमा काम नगर्ने जुन स्थिति बनेको छ, जनताले पनि यो जुन गलत कोर्स लियो 46, विशेष गरी 46 सालपछि र अझ विशेष गरी 63 सालको प्रारम्भिक परिवर्तनको प्रारम्भिक विजयदेखि जुन गलत कोर्स लियो, त्यो गलत कोर्समा परिवर्तन गर्नुपर्छ भन्ने जनताको भावना उठिरहेको बेलामा यी त्यो गलत कोर्सको निम्ति जिम्मेवार बाह्य शक्तिहरू जसमा दक्षिणको छिमेकी पनि पर्छ, उनीहरूमा केही नयाँपन, पुनर्विचार हैन अथवा केही छ कि भन्ने सन्दर्भलाई बुझ्ने पनि यो भ्रमण हुन सक्छ।
ठिक छ शिवजी, यो भ्रमण, यो सङ्क्रमणकाल र अहिलेको अवस्था के हो भन्ने कुरा यी सबै कुरासँग यो जटिलतासँगै जोडिएको छ र केही न केही महत्त्वपूर्ण यसले अर्थ राख्छ भनेर तपाईँले भन्दै गर्दा अब यहाँको सङ्क्रमणकालबारे आन्तरिक राजनीति जसरी एउटा अनिश्चयपूर्ण अवस्थामा छ, यसलाई भरपर्दो गरी जनतालाई सुसूचित गर्ने र राजनीतिक रूपमा यो परिस्थितिलाई नियन्त्रणमा लिने दायित्व तपाईँहरूको हो, तपाईँहरू जस्ता राजनीतिज्ञको हो, ठुला विशेष गरी ठुला राजनीतिक दलहरूको हो। तर अब यो परिवर्तन अथवा यो खालको परिस्थितिलाई कसरी अगाडि सम्हालेर लैजाने भन्ने सवालमा दलहरू एक ठाउँ उभिएको स्थिति छैन।
छैन।
आफैले राजीनामा गरेर अन्तरिम सरकार बन्ने परिस्थिति निर्माण गरेको स्थिति छ ठुला राजनीतिक दलहरूले, र उनीहरूले हाकाहाकी यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने काम हामीले गरेको हो भनेर प्रचण्ड ओलीहरूले भनिराखेको स्थिति छ। अब यो निर्वाचन गराउनका लागि हामीले गरेको भन्ने कुरा हुँदाहुँदै पनि यो निर्वाचन होइन, अब संसद पुनर्स्थापना भनेर विशेष गरी काङ्ग्रेस एमालेको पङ्क्ति अगाडि गएको देखिन्छ। समाधान खोज्ने जुन बुद्धि र बाटो छ यहाँ तयार गरिएको, यो कस्तो खालको बाटो हो, कस्तो खालको बुद्धि हो? आज पनि ओली देउवा र प्रचण्डसँग राष्ट्रपतिले छलफल गरिराख्नु भएको छ, सायद यो त्यतैतिर लाग्छ होला अब परिवेश भन्ने पनि छ धेरैको। बताइदिनुहोस् न यो कस्तो बुद्धि र कस्तो बाटो हो?
वास्तवमा के भने तपाईँले बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो होइन। यो यस्तो देश चाहिँ 46 सालदेखि तीव्र गतिले ओह्रालो लागिरहेको छ, भित्र अधोगमन, बाह्य हस्तक्षेपबाट घेरिने स्थिति बढ्दैछ र देशलाई त्यो भुमरीबाट कसरी निकाल्ने हो भन्ने विषयमा 2075 सालदेखि नै नेकपा माले त्यसको महासचिवको हैसियतले मैले पनि निरन्तर यस विषयमा अन्तर्क्रिया, बहस विमर्श गर्दै आएका हौँ। हामी के टुङ्गोमा पुग्दै आएका हौँ 75 सालदेखि भने अब देशमा ठुला दलहरूले देशको स्वतन्त्रता, सार्वभौमत्व, अखण्डतालाई जोगाउने काम गरेनन्। उनीहरूले डेमोक्रेसीको नाउँमा आफ्नो क्षुद्र स्वार्थको निम्ति, सत्ता स्वार्थको निम्ति उनीहरूले देशको स्वतन्त्रता, सार्वभौमत्व, अखण्डतामा सम्झौता गर्दै गए, टुक्र्याउँदै खण्डित गर्दै गए र अब उनीहरू चाहिँ देशको स्वतन्त्रता, सार्वभौमत्व, अखण्डतालाई जोगाउने नैतिक शक्तिवान पनि छैनन्, अब राजनीतिक शक्तिवान पनि छैनन् हैन। र उनीहरू चाहिँ त्यसलाई त्यो बाह्य शक्तिहरूको जुनले जुन गाँजेको छ र उनलाई लम्पसारवादी बनाएका छन् त्यसलाई चिरेर जाने उनीहरूमा शक्ति नभइरहेको अवस्थामा हामीले, मैले अघि नै भने नेकपा माले त्यसको नेताको हिसाबले सीपी मैनालीले भन्दै आएका हौँ कि अब स्थिति दलहरूकोले देश जोगाउने सम्भावना घटिरहेको छ।
अब सबै देशभक्तहरू, चाहे तिनीहरू मार्क्सवादी देशभक्त हुन्, चाहे ती समाजवादी देशभक्त हुन्, चाहे प्रजातन्त्रवादी देशभक्त हुन्, चाहे तिनीहरू राष्ट्रवादी राजा देउता धर्म कर्म मानेर पोलिटिक्स गर्ने राष्ट्रवादीका भित्रका देशभक्त हुन्, जसमा राजा पनि पर्छन्, रङ त्यस क्षेत्रका रङ्गहरू पनि पर्छन् र स्वतन्त्र देशभक्त, यी सबैहरूले मिलेर मात्रै देशलाई यो अधोगमन र हस्तक्षेपबाट जोगाएर चाहिँ अगाडि जान सकिन्छ भन्ने यो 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 विचारलाई मैले अगाडि सार्दै, हामीले अगाडि सार्दै लागेका हौँ। र यसमा विभिन्न चिन्तन बोक्ने मान्छेहरू, मैले भने मार्क्सवादी चिन्तनका, समाजवादी चिन्तनका, प्रजातान्त्रिक चिन्तनका, राष्ट्रवादी चिन्तनका, स्वतन्त्र चिन्तनका धेरै मान्छेहरू एक्ला एक्लै समूहगत ढङ्गले यो विषयमा यो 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 सोचमा ध्रुवीकृत हुँदैछन्। अहिले मैले त्यसमा पनि एउटा केही दिन अगाडि चाहिँ हाम्रो राजनीतिको एपेक्समा बस्ने दुई दुईचोटि राष्ट्रपति भएर काम गर्ने र केही वर्ष अगाडि त्यसबाट अवकाश लिने, हिजो एमाले पार्टीको उपाध्यक्ष, त्यसपछि दुईचोटिको राष्ट्रपति, जो देशको प्रमुख मात्रै नभएर उनी सेनाको परमाधिपति पनि हो, जसलाई देशका राष्ट्रिय सुरक्षाका, राष्ट्रिय रणनीतिका महत्त्वपूर्ण मुद्दाहरू सम्बन्धित सूचनाहरू पनि प्राप्त हुन्छन्। उहाँले पनि के भन्नुभएको छ भने, होइन अरूको कुरा त छोडिदिउँ, म पनि एउटा मन्त्री पुनः उप प्रधानमन्त्री तहमा पुगे पनि त्योभन्दा धेरै माथिल्लो त्यो तह हो राष्ट्रपतिको तह, जहाँ सेनाको पनि परामाधिपति, राष्ट्रको पनि प्रमुख, सरकारको पनि प्रमुख, कार्यकारी प्रधानमन्त्री भए पनि त्यस्तो ठाउँ उहाँले के भन्नुभयो भने अहिले जुन स्थिति छ, यदि दलहरूले देशसम्म नसम्हाल्ने हो भने राज संस्था फर्कने भरपुर सम्भावना छ। र वर्तमान राजाले जुन ग्रेसको साथमा, जुन भनौँ न सहजताको साथमा आफ्नो राज संस्थाको चिन्ह र श्रीपेज राजदण्ड चाहिँ नासो भनेर सरकारलाई सुरक्षित राख्न सुम्पेर उनी आफ्नो निजी निवासतर्फ लागे। र त्यसले उनी राजा जो पछिल्लो पटक नेपालको एकीकरणकर्ता बडा महाराज पृथ्वीनारायण शाहका वंशज हुन् र उनीहरू र यी राजाको त्यो काम, त्यो भनौँ आफ्नो श्रीपेच नासोको रूपमा बुझाएर जाने काम लगायतका पछिका व्यवहारले उनी देशभक्त भएको मलाई विश्वास छ। उनी देशभक्त हुन् र त्यो राज संस्था पनि नेपाली राजनीतिको एउटा केन्द्र हो। र यदि यी अहिले जुन दलीय केन्द्रहरू असफल हुने क्रममा उनी आउने सम्भावना छ, होइन, यो सम्भावना छ र त्यो केन्द्र सहितको डेमोक्रेसी हुने एउटा सम्भावना, हामी त्यो एपेक्समा, त्यो शिखरमा नपुग्नेहरूले राजनीतिक विश्लेषणबाट, भूमिताका विश्लेषणबाट त्यो ठाउँमा पुग्यो भने अब पूर्व राष्ट्रपतिलाई भूमिताका विश्लेषण त विभिन्न माध्यमबाट थाहा हुने नै भयो, तर त्यो पदीय हैसियतले सर्वोच्च तहका सुरक्षाका, अर्थका, राजनीतिका, परराष्ट्रका, बाह्य सम्बन्धका सारा कुरासँग सम्बन्धित जुन सूचना पाउने व्यक्तिले पनि त्यसो भन्नुले वास्तवमा त्यो मैले अघि जुन सुरुमा चर्चा गरेको थिएँ, देश दलहरूले जोगाउन नसकेको अवस्थामा र उत्तर दक्षिणका दुवै छिमेकीहरू नेपालमा जुन यो जेनजी आन्दोलनपछि नवयुवाको आन्दोलन भयो, 23-24 गतेपछि जस्तो किसिमको परिवर्तन भयो, त्यसबाट चिन्तित भएका छिमेकीहरूको स्थितिमा सायद त्यो राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने र राष्ट्रियताको, स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको संरक्षक हुने हैसियतको राजा, जुन राजाले 2063 सालको वैशाख 10-11 गते नै यहाँ सात दलसँग माओवादीसँग राजकीय देशको सार्वभौमसत्ताको स्रोत राजदरबार होइन, राज संस्था होइन, जनता हुन् र राजकीय सत्ताको स्रोत पनि राजदरबार होइन, जनता नै हुन् भन्ने कुरालाई चाहिँ फेरि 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 त्यसलाई हृदयङ्गम गर्दै जुन किसिमको परिवर्तन गरिएको थियो, उच्च स्तरको डेमोक्रेसी, बहुदलीय डेमोक्रेसी साथ राज संस्थासँगै जाने जुन बाटो कोरिएको थियो, अब त्यही बाटोबाट अगाडि बढ्नुपर्ने स्थितिमा देश आइपुगेको हो कि होइन भन्ने कुरा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका ती अभिव्यक्तिहरू, त्यो उहाँले कुनै व्यक्तिगत ढङ्गले होइन, एउटा नेसनल टिभीको प्रोग्राममा उहाँले केही दिन अगाडि नै त्यो बताउनु भएको कुरा हो। त्यस कारण यसले पनि त्यो कुरालाई बताउँछ। त्यस कारण देश निषेध कसैलाई निषेध नगरिकन राज संस्थासहित दलहरूसहित 63 साल वैशाख 10 गते त्रिपक्षीय सहमतिबाट स्वीकार गरिएको उन्नत डेमोक्रेसी, राजकीय सत्ता पनि जनताको, सार्वभौम सत्ता पनि जनताको भन्ने उन्नत डेमोक्रेसी सहितको राज संस्था हुने एउटा परिवर्तनको सङ्घारमा देश आइपुगेको भन्ने देखिन्छ।
त्यो देखिन्छ कि। तर अब संसद पुनर्स्थापना कि निर्वाचन भन्ने कुरामा यी ठुला राजनीतिक दलहरू अहिले गन्जागोल गरिरहेका छन् नि, तपाईँ के भन्नुहुन्छ, संसद पुनर्स्थापना कि निर्वाचन?
अनि एउटा कुरा हेर्नु, मैले अघि नै भने, अघि नै मैले के भने यी दुइटै कुरा के भने एक किसिमले एमलेस छन्, होइन?
अब राष्ट्रपतिसँग भेटिरहेछन् तिनटै नेता, ओली देउवा र प्रचण्ड अहिले राष्ट्रपति निवासमा तपाईँमा हामी कुरा गर्दै गर्दा उहाँहरू राष्ट्रपतिसँग कुरा गर्दै हुनुहुन्छ। संसद पुनर्स्थापनाको उहाँहरूको काङ्ग्रेस एमालेको कुरा छ, प्रचण्डलाई निर्वाचन नभई भएको छैन तोकिएकै मितिमा, नत्र भने अर्को संविधान मिच्ने षड्यन्त्र हुन्छ, प्रतिक्रियावादीहरूका षड्यन्त्र हामी बुझिरहेछौँ भन्दै हुनुहुन्छ उहाँ।
उनीहरूले होइन प्रचण्डले प्रतिक्रियावादी होइन, प्रचण्डले पहिले यो कुरा यो डिक्सनरी पल्टाउँ, राजनीतिक डिक्सनरी।
उहाँले कसलाई भने हो त्यो? यो अलि अस्पष्ट भयो, बताइदिनुहोस् न।
प्रचण्डले प्रतिक्रियावादी भनेको के हो भने हिजोका ती बाह्य शक्तिहरू, इन्टरनेसनल बोसहरू, जसलाई नेपालीहरूले हिन्द पश्चिमा शक्ति भनेर बुझ्दा हुन्छ, त हिन्द पश्चिमा शक्तिलाई बोसहरूको निर्देशनमा उनीहरूले हिजो जुन 63-65 सालको जेठ 15 गते अल्टिमेटली राज संस्थालाई उन्मूलन गर्ने जुन काम गरे र संविधान पनि तिनै बोसहरूकै रणनीतिक स्वार्थलाई सम्बोधन गर्ने गरी
सम्बोधन गर्ने उनीहरूकै मस्यौदा भन्ने आइसक्यो नि।
आइसक्यो, उनीहरूकै रणनीतिक स्वार्थलाई सम्बोधन गर्ने गरी जुन संविधान बन्यो, यसका विरोधीहरूलाई उनीहरूले प्रतिक्रियावादी भनेको होइन,
त्यसो भए देशभक्त र राष्ट्रवादीहरूलाई उनले प्रतिक्रियावादी भनेका हुन्।
यो प्रतिक्रियावादी भनेको। अहिले उनले यो जुन हिजो बोसहरू, इन्टरनेसनल बोसहरूको नेपालको हक, नेपाल र विरोधी जे जे कुराहरू सहितको संविधान बनाए, त्यो संविधानलाई परिवर्तन गर्नु, जनता र राष्ट्रको हितमा ती संविधानलाई, त्यो संविधानलाई बदल्नु भनेको अग्रगमन हो, होइन? देशको सुमार्ग हो, देशको स्वतन्त्र सार्वभौमसत्ता अखण्डतालाई जोगाउँदै जनताका अधिकारलाई सम्मान गर्दै देश विकासको बाटो खोल्नु हो। यसलाई प्रचण्डजीको भाषामा यसलाई प्रतिगमन भनिन्छ। प्रचण्डको भाषामा प्रतिगमन भनिन्छ।
नेकपा मालेको विकल्प के हो त? निर्वाचन, संसद पुनर्स्थापना या राष्ट्रिय सहमतिको अर्को वातावरण के हो तपाईँहरूको
त्यस कारण म होइन, अनि एउटा कुरा तपाईँले अघि नै भन्नुभयो, त्यही कारण यस्तो अर्थ भएको प्रतिक्रियावादको उनले डर गर्छन्, डर गरेका छन्। त्यस कारण उनले त्यो डर गर्नु नै वास्तवमा उनको त्यो डरलाई साकार पार्नु नै अहिलेको नेपाली जनताको कर्तव्य हुन्छ, होइन? कुरो प्रश्न कुरा उनले जे राम्रो गर्नु छ त्यसलाई उनीहरूले प्रतिगमन र प्रतिक्रियावाद देखिरहेका छन्, किनभने उनीहरू बाह्य बोसहरूका निर्देशनहरू सहितको संविधानलाई उनीहरूले पवित्र, अब भन्नु उनीहरूले त के भन्ने, अब ती कम्युनिस्टहरू छन्, न कुरान मान्छन्, न वेद मान्छन्, न रामायण मान्छन्, न महाभारत, न गीता मान्छन्।
देखिरहेका?
अब ती त मान्ने भएनन् होइन? उनीहरूले त ती कुराहरूलाई नै, उनीहरूका ती गलत कुराहरूलाई नै उनीहरूले सर्वोच्च कुरा ठान्छन् र ती कुरामा परिवर्तन गर्नु चाहिँ उनीहरू आफ्नो प्राण गएको ठान्छन्। त्यही कारण अहिले त्यही प्राण जोगाउनुको निम्ति उनीहरू अब त्यही जन्जालबाट पैदा भएका राष्ट्रपतिसँग उनीहरू गुप्तगु गर्दै होलान् भन्ने गुप्त कुराहरू गरिरहेका होलान् उनीहरूले। यो वास्तवमा सही बाटो होइन। सही बाटो के हो भने 63 साल वैशाख 10 गते जुन पछिल्लो पटक नेपालको राजनीतिमा पछिल्लो पटक भएको नेपालका सरोकारवालाहरूबिचको भनेको राजा, सात दल र माओवादी, नेपालका यी प्रमुख सरोकारहरूको अन्तिम वैध सहमति भनेको 63 साल वैशाख 10 गते भएको, जो 11 गतेको दरबारको प्रेस विज्ञप्तिबाट जारी गरिएको छ। अघि मैले भनेका कुराहरू हुन्। राजकीय सत्ता पनि मालिक पनि जनप्रतिनिधि, सार्वभौमिक सत्ताको जनप्रतिनिधि, त्यस्तो गुदीको त्यस्तो सारतत्वको डेमोक्रेसी नै अहिलेको डेमोक्रेसी। त्यही कारण यो उन्नत डेमोक्रेसी सहित चाहिँ राज संस्था रहने भन्ने जुन सहमति छ, त्यो सहमति ले नै स्थान पाउनुपर्ने अहिलेको अवस्था हो, होइन? यो देखा परिरहेको छ। त्यस कारणले गर्दा अहिले भनौँ राजाको भ्रमण पनि त्योसँग केही त्यससँग सम्बन्धित जिज्ञासा सम्बोधन गर्ने भ्रमणको आशय हुनसक्छ। र अहिले त्यस्तो अवस्थामा अब तपाईँले जुन भन्नुभयो, अब अहिले जुन जेनजी विद्रोहपछि बनेको सुशीला सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन भयो, त्यो प्रतिनिधि सभालाई स्थापना गर्ने भनेर एमालेको पहलमा काङ्ग्रेसहरू पनि अरूहरू पनि जुन गइरहेका छन्, हाम्रो विचारमा के भने यो पनि यो विद्रोहका जुन कारणहरू छन्, विद्रोहका कारण भनेको राजनीतिक समस्या हुन्। त्यो राजनीतिक समस्याको समाधान पनि आउनु नै होइन, किनभने प्रतिनिधि सभाले 72 साल 79 सालदेखि त निरन्तर यही गलत कुरालाई त प्रोटेक्सन दिँदै सुरक्षा गर्दै आएको हो नि त। त्यसकारण जबसम्म अहिलेका यो विद्रोहका कारण भनेको नेपालका राजनीतिक समस्याहरू यी हुन् भनेर चिनिन्न र ती हुन् भन्ने ती समस्याको समाधान ल्याउने ठाउँमा काम प्रतिबद्धता हुन्न र तदनुरूप संविधान र व्यवस्थामा नीतिहरूमा परिवर्तन गर्ने काम हुन्न, त्यसको प्रतिबद्धता हुन्न, तबसम्म विघटित प्रतिनिधि सभाको पुनर्स्थापना पनि त्यो उद्देश्यहीन रहन्छ। त्यसले पनि झगडा बढाउने बाहेक कुनै निकास दिँदैन। त्यस्तै अहिले जुन फागुन 21 2082 यो जेनजी सरकारलाई जुन सुशीला कार्कीको सरकारलाई संविधान प्रतिनिधि सभाको चुनाव गर्ने भनिएको छ, यो पनि वास्तवमा के हो भने जेनजी आन्दोलन जुन विद्रोह भयो, यो विद्रोहमा लाग्ने मान्छेहरूको एउटा विशेषता के हो भने मैले यति भन्छु, यिनीहरूसँग कुनै न त सुस्पष्ट उद्देश्य सिद्धान्त छ होइन, न त अन्तर्राष्ट्रिय ब्याकग्राउन्डको सिद्धान्त छ, न त देश जनताको हित गर्ने राजनीति छ, न त उनीहरूको कुनै सङ्गठन छ, न त उनीहरूको कुनै नेतृत्व छ। त्यो यिनीहरू यस्तो विचित्र खाले यिनीहरू के भने यिनीहरूलाई सकारात्मक ढङ्गले भन्नु भने यस्ता निर्दोष युवा विद्रोही हुन् जसलाई अघि भनेको जसलाई ती चारटै कुरा प्राप्त छैनन्, सिद्धान्त, राजनीति, नेतृत्व र नीतिहरू जो उनीहरूसँग छैनन्, त्यस्ता निर्दोष मान्छेहरूको यो सरकारका व्यथिति र जनविरोधी, राष्ट्रविरोधी काम विरुद्धको आक्रोश हो। अब यो आक्रोशलाई पढेर यो आक्रोश उब्जने हुने कारणहरू कति कारण संविधानमा छन्, कति कारण व्यवस्थामा छन्, कति कारण दलका नीतिमा छन्, कति कारण दलले लिएका देश विकासको नाममा लिएका गलत कामहरूमा छन्, होइन, राज्य सञ्चालनमा छन्। यी सबै कुरालाई सम्बोधन गर्ने चाहिँ प्याकेज बेगर प्रतिनिधि सभा पुनर्को निर्वाचनले पनि कुनै निकास दिने म देख्दिनँ। अर्कै त्यो चुनाव नै भइहाल्यो भने पनि हुने पनि सुरक्षा र अन्य धेरै कारणले हुने पनि निश्चित म देख्दिनँ। र त्यो भए पनि त्यसले झगडा मात्रै बढाउने हो, न त्यो प्रतिबद्धता बेगर प्रतिनिधि सभाको पुनर्स्थापना गरेर पनि झगडा मात्रै बढ्ने हो। त्यही कारण अहिले वास्तविक कुरा के हो भने यो विद्रोहका वास्तविक कारणहरू अनि नेपालका अहिलेका राजनीतिक समस्याहरू, जो राजनीतिक समस्याहरू संविधानमा पनि लेखिएका छन्, व्यवस्थामा छ, दलका विचारमा छन्, दलका चरित्रमा छन्, दलका नीतिहरूमा छन्, यी कुराहरूलाई सम्बोधन गर्ने कुरा नगरिकन न त प्रतिनिधि सभाको चुनावले निकास दिन्छ, न त पुनर्स्थापनाले निकास दिन्छ।
यो सम्बोधन कसरी गर्ने त, कहाँबाट गर्ने त?
यो सम्बोधन भनेको धेरैले भनिरहेका छन् कि अहिले देशमा जुन 2007 सालदेखि नेपालमा बाह्य शक्तिको अड्डीले नेपालमा एउटा निषेधको राजनीति आरोपित गरियो, लादियो, होइन। भन्नुको भने यहाँ दल र राजाको बिचमा भिन्नता ल्याउने अनि दललाई एकापट्टि सार्ने र राजालाई निषेध गर्ने जुन राजनीति छ यसलाई नै निषेधको राजनीति र निषेधको रणनीति भनिन्छ।
त्यसको मतलब राजा र राजनीतिक दल मिल्नु पर्यो, देश चलाउनु पर्यो, कुरा त्यही हो।
र हो, त्यही हो, त्यस्तो हो। र त्यो त हुन दिइएन, होइन। अब यद्यपि त्यसको विरोधमा किङ महेन्द्रले कदम चाले पनि उहाँले पनि त्यसलाई टुङ्गोमा पुर्याउन सक्नु भएन, धेरै कुराहरू खामी र अब अहिले के छ भने अहिले त्यो 7 सालदेखि लादिएको निषेधको राजनीतिलाई चिनेर त्यसलाई रोक्नु पर्यो र राजाले पनि जो उन्नति स्तरको डेमोक्रेसी दिन्छु, डेमोक्रेसीलाई म सम्मान गर्छु भन्ने राजाको जुन कमिटमेन्ट छ 63 साल वैशाख 10-11 गतेको, त्यो कमिटमेन्टमा राजा रहने गरी राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमता, अखण्डताको रक्षकको रूपमा अथवा अभिभावकको रूपमा राजा रहने, राजा सक्रिय कार्यकारी नभएर राजा अघि भनेको यी तिनवटा कुराको रक्षक भएर
त्यही अभाव खड्कियो अहिले भन्ने कुरा हो। त्यसको मतलब 47 सालको संविधान,
भने त्यसमा त्योभन्दा धेरै अगाडि 62 सालसम्ममा 72 सालसम्ममा धेरै अगाडि बढिसकेको छ। तर के भने ती दुइटै 72 सालको संविधान
त्यो 47 ल्याउने पनि तपाईँहरू नै हो, 72मा पनि तपाईँहरूकै भूमिका छ।
होइन, अब यो अन्ततः के भने हामीले हाम्रो एउटा विशिष्टता के छ भने हाम्रो संविधानमा हाम्रो विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले हाम्रो सबै भूभागको लाई को नक्साङ्कनलाई हाम्रो संविधानले मानेको थिएन। यो 72 सालको संविधान बाहेक मानेको छैन र 72 सालको संविधानले पछि 77 सालको जेठमा हाम्रो सबै भूमि सुगौली सन्धिपछि हामीले द्वारा र पछि पाएको भूमिलाई समेटेर जुन नक्सा बनाएको छ, यो नक्सालाई चाहिँ सम्बोधन गर्ने, यसलाई चाहिँ रेकर्ड गर्ने, अभिलेख गर्ने संविधान भनेको 72 सालको संविधान हो। र त्यो संविधानसहित 73 साल 47 सालको संविधानका र 72 सालका त्यस्ता महत्त्वपूर्ण कुराहरूलाई समेटेर भन्नुहोस् न, साँच्चै भन्यो भने 72 सालको संविधानमा 47 सालका पनि कुराहरूलाई समेटेर जानु, उन्नत डेमोक्रेसी सहितको, उन्नत बहुदलीय डेमोक्रेसी सहितको संवैधानिक राज संस्था, तिनवटा काम गर्ने राज संस्था नै अहिलेको समस्या समाधानको जरो हो।
ठिक छ सीपीजी, यो कुरा तपाईँलाई यहीँ रोकेँ। तपाईँले बडा प्रष्ट ढङ्गले भन्नुभयो, किन दुविधा पनि रहेन, सिद्धान्त त कुरा पनि आयो। 47 र 72को संविधानका राष्ट्रिय सवालहरूलाई समेटेर देशको पक्षमा संविधान बन्ने गरी ती त्यहाँ भएका राम्रा कुराहरू जोडेर राष्ट्रको नीति अगाडि लानुपर्छ भन्ने तपाईँको कुरा आयो। क्लियर छ कुरा, सिद्धान्त त क्लियर छ, राजनीतिक रूपमा पनि क्लियर छ, वैचारिक हिसाबले पनि तपाईँले बडा मजाले विषय बताउनु भयो। तर मामुली एउटा पतित, भ्रष्ट र गलत नेतृत्वलाई त नेतृत्वबाट रोक्न नसक्ने राजनीतिक दलहरू भएको देशमा निकासका यस्ता महत्त्वपूर्ण जटिलताहरूलाई फर्स्योट गर्ने स्थिति कसरी आउला भन्ने संशय छ क्या। ओलीको पुनरोदय र एमालेको महाधिवेशनको निर्णय देखेपछि मान्छेले जिब्रो टोकेका छन् अहिले। बाफ्रे, यस्तो पनि हुन्छ राजनीतिमा, यो के भएको? अब यस्ताबाट यस्तो खालको रूपान्तरणको अपेक्षा तपाईँ कसरी गर्नुहुन्छ? हामीले कसरी जनतालाई पत्याउनुहोस् तपाईँहरू यहाँ राम्रो हुन्छ भन्ने, जनताले कसरी सुन्ने यस्तो कुरा?
अनि एकदम तपाईँको प्रश्न बिल्कुल जायज छ। एउटा कुरा के भने यी पुराना दलका जुन दलहरू रहे, जस्तो उसले के गर्यो भने नेपाली काङ्ग्रेस, एमाले, पछि माओवादी केन्द्र, यस होइन यिनीहरू चाहिँ यी नेपाली राजनीतिका पुराना पातहरू हुन्, ती ओइलिसकेका पहिलिएका पातहरू।
अझै पनि धम्की दिँदै हिँडिरहेछन् ओली, प्रचण्ड, देउवाहरू।
अब तिनीहरूमा नयाँ जीवन शक्ति दिएर नयाँ पात पलाउने अवस्था आउनु पर्यो कि ती पात झर्छन्, होइन होइन, त्यो स्थिति हो।
सबै पुराना पातलाई पनि त गाली गलोज छैन।
होइन
नेकपा एमाले आज यो स्थितिमा पुर्याउने त तपाईँ पनि हो, तर तपाईँलाई त गाली गर्दैन, पुरानो नेता भए पनि।
हामीले त के भने हामीले चाहिँ यो जुन
देशको उप प्रधानमन्त्री हो तपाईँ पनि, प्रधानमन्त्री नभएको न हो, त्यो सोसरको हैसियत
भने 46 सालको परिवर्तनपछि हुँदै लगभग भनौँ न त्यसको परिवर्तनको 7-8 वर्षपछिदेखि नै त्यो म रहेको पार्टी एमालेमा यो राष्ट्रिय अराष्ट्रिय कुरा, अराष्ट्रिय नीति जुन अवलम्बन गर्न सुरु गरियो, कम्युनिस्ट पार्टीभित्र पुँजीवादी सिद्धान्तलाई मार्गदर्शक सिद्धान्त जुन बनाइयो, तत्कालीन रूपमा पार्लियामेन्ट्री अवस्थामा अथवा फेजमा चाहिँ बहुमतको सरकार अल्पमतको विपक्षको नीतिलाई अवलम्बन गर्नु सर्वथा उचित हो। त्यसलाई नै मात्रै बहुदलीय जनवाद भनेको भए मैले पनि दुई हात उठाएर समर्थन गर्ने, होइन। तर के भनियो भने चन्द्र सूर्य रहिन्जेल त्यही नीति लागू हुन्छ, त्यही नीतिले
लागु हुन्छ। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैनन् भन्ने पङ्गु कुरा गरेर
हुँदैन पङ्गु कुरा गर्ने र त्यही नीतिले चाहिँ देशमा जनताको गणतन्त्र आउँछ, देशमा समाजवाद आउँछ, देशमा साम्यवाद आउँछ भन्ने हावादारी पृथ्वीमा कसैले पनि सोच्न नहुने कुरा चाहिँ सँगै, होइन, देश चाहिँ ओह्रालोमा लाग्यो, होइन। तर त्यस बेलादेखि नै हाम्रो मेरो र म जस्ता अरू कैयौँ साथीहरूको एमाले भित्र हाम्रो विरोध रहेको हो, होइन। त्यो विरोधमा हामी एक किनाराबाट बढ्दै गयौँ र हामी यो निचोडमा पुग्यौँ कि दलहरूले आफ्नो सिद्धान्त बिर्से, देशमुखी सिद्धान्त अपनाएनन्, न कसैले पनि, न मार्क्सवादीले अपनाए देशमुखी रूप, न डेमोक्रेटिक सोसलिस्टले अपनाए, न राष्ट्रवादीले अपनाए, न तिनीहरूले त्यस्तो नीतिहरू देशमुखी नीतिहरू लिन सके। यसरी चाहिँ पहिलो पातको राजनीति सडिसक्यो, होइन। अब त्यो नयाँ अब अहिले यसरी हन्ड्रेड ठक्करमा त्यो सड्ने क्रममा नै त्यसको विकल्प पनि देखा परिसक्यो, होइन। विकल्प भने देशमुखी मार्क्सवाद त के, प्रजातान्त्रिक समाजवाद पनि राष्ट्रिय प्रजातन्त्र पनि देशमुखी हुनुपर्छ, होइन। राष्ट्रियताको सम्वर्धन र राष्ट्रिय एकताको निम्ति पृथ्वी पथलाई जोडेर जानुपर्छ, होइन। चाहे मार्क्सिस्टले होस्, चाहे सोसल डेमोक्रेटले होस्, चाहे राष्ट्रिय प्रजातन्त्रलाई मान्नेले होस्, उनीहरूले पृथ्वी पथ जो पृथ्वीनारायण शाहको एकीकरणका अनुभवको पुञ्ज हो, होइन? त्यो
त्यो भन्ने बित्तिकै राजा बोकेको भन्ने अर्थ लगाएर व्याख्या हुन्छ। या सेनाले पृथ्वीनारायण शाहको तस्बिर पछाडि राखेर पत्रकार सम्मेलन गरौँ भनेर त जवाब दिनु परेको छ। त्यस्तो तल आइपुगेका छन् नि त यहाँका मान्छेहरू त,
अनि सेनाले जे गर्यो एकदम ठिक गर्यो, त्यसमा म सेनालाई सलाम गर्छु, होइन?
होइन? ठिक गर, तर राष्ट्र निर्माताको तस्बिरमाथि पनि यस्तो बहस गर्नुपर्ने स्थिति छ।
अनि यो के भने यही हो, यही कारणले देश बिग्रिएको हो, होइन?
देश यति तल आइपुग्यो क्या सिपीजी, कस्तो बनाउनु भयो राजनीति?
त्यसैले यो ठाउँमा चाहिँ किन होइन मार्क्सवादीहरू पनि, जस्तो मार्क्सवादीहरूले पनि म तपाईँलाई भनौँ, हाम्रै भनौँ हाम्रो आन्दोलनको संस्थापक नेता भनेर हामीले पुष्पलाललाई मान्छौँ। यद्यपि त्यसमा मनमोहन शम्भुरामहरू पनि त्यसका अग्रज हुनुहुन्छ। पुष्पलालले नेपाली समाजको विश्लेषण गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्नुभयो। अब महेन्द्र माने मनमोहन अधिकारीले देशको राष्ट्रिय नीति, राष्ट्रिय शक्तिहरूको एकता र सहकार्यको कुरा अगाडि सार्नमा उहाँको विशेषता रह्यो। हाम्रो भने उहाँले शम्भुराम कमरेडले बाह्य शक्तिहरूमध्ये पनि को चाहिँ बढी ध्यान दिनुपर्ने हो, कोसँग चाहिँ बढी सतर्क रहनुपर्ने भन्ने कुरालाई उहाँले अगाडि सार्नुभयो, होइन? अब यी कुराहरू रहे पनि एउटा मैले के भन्छु भने हाम्रो आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा हाम्रो अग्रजहरूका धेरै महत्त्वपूर्ण मेट्नै नसकिने सदा स्मरणीय रहने योगदानहरू पुष्पलाल मनमोहन शम्भुरामले गर्नुभएको छ। सबभन्दा पहिले म यसमा म आफ्नो आत्मस्वीकृति, मेरो आत्मस्वीकारलाई म अगाडि सार्छु। तर पनि के भने केही कमजोरीहरू पनि भए, जस्तो हाम्रै संस्थापक नेताकै राज संस्थाको बारेको भूमिका, एकीकरणको बारेमा उहाँका लेखहरू पढ्ने हो भने उहाँ ठुलो कमजोरी रहेको पाइन्छ।
पाइन्छ। अब यो इतिहासको लामो समीक्षाको कुरा हो सिपीजी, यो ठुलो समीक्षा चाहिन्छ यसमा, होइन?
अनि मैले यति लामो भन्दिनँ, अनि यसो उहाँले अनि मैले भने एउटा त्यसको कारण के असर पर्यो भन्ने कुरो, उहाँले पृथ्वीनारायण शाहले गरेको एकीकरणलाई एउटा सानो सामन्ती राजाले धेरै सामन्ती राज्यहरूलाई जोडेर ठुलो सामन्ती राजा बनेको प्रक्रियाको रूपमा मात्रै बुझ्नुभएको पाइयो।
त्यसरी व्याख्या गरे।
यद्यपि
यो साम्राज्यवादसँगको रक्षा कवचको रूपमा गरिएको थियो, आवश्यकता थियो भन्ने छैन।
अर्को यति नै मात्रै बुझे पनि 62-63 टुक्रामा विभक्त नेपाललाई एक ठाउँमा ल्याउने नीति दिनु नै आफैमा सकारात्मक कुरा हो, यदि अर्थोक थिएन भने पनि। यो त थियो नि, त्यो राज्य बढाउने कुरा मात्रै थियो भने पनि त्यो सकारात्मक कुरा हुन्थ्यो। त्यति मात्रै होइन, उहाँले त कहिले विश्वमा घाम नअस्ताउने विश्वको साम्राज्यवादसँग लडेर, ब्रिटिस इन्डियासँग लडेर र देशको सानो कसौडीमा बाक्लो दाल पकाएर खान्छौँ भन्ने सामन्ती मनोवृत्ति, सामन्ती पृथकतावाद र साम्राज्यवादसँग लडेर नेपालको एकीकरण भएको। यो त के भने यो बिरलै कुनै मुलुकका राजाहरूलाई यस्तो अवसर जुटेको होला, जो नेपालका राजालाई अवसर जुटो र जो नेपालको राजाको कर्तव्य। अस्ति भर्खरै पनि भुटानको भिजिटबाट किङ यहाँनिर फिर्ता भएपछि उहाँले हामीले साम्राज्यवादी शक्तिको विरुद्धमा लडेर एकीकरण गरेका हौँ भन्ने कुरालाई त्यहाँ पनि उहाँले त्यो दोहोऱ्याउनु भएको छ। जुन कुरा पृथ्वीनारायण शाहले गर्नुभएको थियो त्यसलाई अहिले पनि राजाले त्यसलाई स्मरण गरिरहेका छन्।
छोटकरीमा जाउँ, ओलीको पुनरोदयसँग हामी जोडिँदैछौँ खासमा।
हो, मैले यति भन्नु, यस्तो त्यो पृथ्वीनारायण हाम्रो एकीकरण सामन्ती पृथकतावाद विरोधी र साम्राज्यवाद विरोधी कार्य हो। पृथ्वीनारायण शाहको एकीकरणको काम साम्राज्यवाद र पृथकतावाद विरोधी कार्य हो। त्यस कारण यो ऐतिहासिक प्रगतिशील कार्य हो। यो कुरालाई नबुझिकन हाम्रा संस्थापक नेताले समेत खालि यो एउटा सानो क्षेत्रको सामन्ती राजाले ठुलो सामन्ती राज्य बनाएको मात्रै भन्नाले हाम्रो एकीकरणको पूर्ण चित्र आएन। हाम्रो एकीकरण भनेको सामन्ती पृथकतावाद, सामन्ती भए पनि देश टुक्र्याउने प्रवृत्तिको विरोधमा र घाम कहिले नअस्ताउने साम्राज्यवादको विरुद्धमा लडेर एकीकरण भएको र यसको ठुलो अर्थ छ। अहिले पनि देश टुक्र्याउने, आत्मनिर्भरको अधिकारमा देश टुक्र्याउने विचार अहिले हाबी छ है, होइन?
हाबी छ, त्योबाट ग्रस्त छ, आज भारत पनि ग्रस्त छ।
त्यही कारण पृथ्वीनारायण शाहले त उहिले नै खण्डन गरिसक्नु भएको थियो। हो, यस्तो कुरा नबुझ्नाले के भने हाम्रो कम्युनिस्ट आन्दोलनमा पनि अन्ध राजा विरोधी प्रवृत्ति आयो, होइन? यो अन्धविरोधी राजा आउने कुरा खुदै पुष्पलालको त्यो निर्धारणले पनि भयो। त्यति मात्रै नभएर हाम्रो कम्युनिस्ट पार्टीको गठन चाहिँ भारतीय कम्युनिस्ट पार्टीको सहयोगमा भएको र निकै लामो समयसम्म भारतीय कम्युनिस्ट पार्टीको नेता हाम्रो पोलिट ब्युरोमा नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको सदस्य हुनुहुन्थ्यो, होइन?
हुनुहुन्थ्यो।
र भारतमा के हो भने भारतमा 1947 अगाडि पनि 555 राज्य रजौटा थिए, 47 पछि स्वतन्त्रपछि पनि ती थिए र ती 555 ती राजा रजौटालाई उन्मूलन गरेर भारतको जुन स्वतन्त्र गणराज्यलाई बलियो स्वस्थ बनाउनु भारतीय कम्युनिस्ट सोसलिस्ट र डेमोक्रेट्सको कर्तव्य थियो। तर हामीलाई भारतीय नेताहरूले हामीलाई पनि 555 प्लस नेपाल ठानेर हामीलाई पनि त्यहाँका राजा रजौटालाई उन्मूलन गरेपछि त्यो क्षेत्रलाई भारतीय रिपब्लिकमा गाँस्ने, एकीकृत गर्ने, संलग्न गर्ने जुन उनीहरूको काम थियो त्यसको पनि शिकार बनाएको हुनाले हाम्रो मुलुकमा देशको स्वतन्त्रता सार्वभौमसत्ताको निम्ति छिमेकी बलियो शासकको, ठुलो र बलियो शासकको त्यो गलत दृष्टिकोण कि हामीलाई भारतीय 555 प्लस नेपाल भनेर ठान्ने जुन प्रवृत्ति हो, यो प्रवृत्तिबाट जोगिनको निम्ति पनि त्यसबेलाका पनि पोलिटिकल पार्टीले, कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी लगायत जति थिए उनीहरूले त्यसबेला सही ढङ्गले देशलाई बुझेको भए राज संस्थासँग लामो समयसम्म सहकार्यको नीति लिनु पर्थ्यो, हैन। अरू सामाजिक आर्थिक परिवर्तनमा डिबेट डिस्कसन भयो अनि यसो भने अनि एउटा कुरा त के भन्छ भने यसो एउटा कुरा के भन्छ भने कहिले कहिले भने सानो विरोध बढ्दै गएपछि विरोध चर्को हुन्छ र शत्रु हुन्छ क्या।
तर राजा पनि त इमान्दार भएनन्, इतिहासको कालखण्ड छ नि, यसमा राजा इमान्दार नभएको कुरा पनि छ।
अब जस्तो दलहरूले ठिक ढङ्गले नबुझेपछि राजाले पनि ठिकै ढङ्गले बुझिरहनु जरुरी छैन, होइन।
छैन भएको थियो,
त्यही कारण यसले गर्दा यो असमझदारी बढ्दै गएर राजाको पनि चरित्रमा केही अवाञ्छित कुराहरू आए, दलहरूमा त झन् धेरै अवाञ्छित भए पाए पनि होइन।
तर सजाय पनि पाए राजाले,
त्यही कारण राजाले पनि पाए, दलले पनि पाए नि त।
अहिले पाए।
अब एउटा सुन्नुहोस् न, त्यही कारण त्यो भएकोले गर्दा हाम्रो कम्युनिस्ट आन्दोलनमा पनि भारतीय कम्युनिस्टहरूको राजा रजौटा विरोधी प्रवृत्ति, राजालाई उन्मूलन गर्ने प्रवृत्ति चाहिँ हामीले पनि भारतको नेताहरूको जस्तै यहाँ पनि जस्ताको तस्तै ल्यायौँ। सुरुदेखि नै नेपालका कम्युनिस्टहरू राजा विरोधी बने, होइन। जबकि नेपालले त्यसबेलै राजा हटाएको भए हामी त्यसबेलै सिक्किम हुन्थ्यौँ।
त्यसको मतलब रायमाझीको लाइन ठिक थियो भन्ने हो, केशरजङ रायमाझी ठिक हुन् भन्ने हो तपाईँको?
रायमाझीको पनि पूर्ण ठिक थिएन, होइन। यसो अनि उनी केशरजङ रायमाझी पनि यो किचल घाँडोमा पर्नुभयो, होइन। उहाँले राजाको निरङ्कुशताको मात्रै विरोध गरेको भए र राजाको राष्ट्रियता, समाज सुधार र देश विकास निर्माणको कुरालाई छुट्याएर समर्थन गर्ने, अर्को कुरालाई चाहिँ उहाँले विरोध गरेको भए उहाँ ठिक हुनुहुन्थ्यो। तर उहाँले होलसेलमा सपोर्ट गर्नुभयो, अन्ध समर्थन गर्नुभयो, जनताको अधिकारलाई खोसेको कुरालाई पनि मान्नुभयो, स्वीकार गर्नुभयो।
अन्धभक्ति भयो।
अनि अरू केही राष्ट्रियतालाई सुदृढ गर्ने राजाका कदम, समाज सेवाका राजाका कदम, विकास निर्माणका राजाका कदम, कार्य रणनीतिलाई पनि समर्थन गर्नुभयो, होइन। त्यही कारण त्योभन्दा भिन्न हो यो, होइन। उहाँले as a non royal party भनौँ न, होइन, जो रोयलहरूले त त्यस्तो सोच्नु बेग्लै कुरा हो, तर हामी नागरिकबाट उदाएको पार्टी, चाहे त्यो डेमोक्रेटिक पार्टी होस्, चाहे त्यो राष्ट्रवादी पार्टी होस्, चाहे त्यो कम्युनिस्ट पार्टी होस्, उनीहरूले नै 7 सालदेखि नै नेपालको राज संस्थाप्रति चाहिँ आन्तरिक सवालमा, सामाजिक आर्थिक परिवर्तनको सवालमा राज संस्थासँग डिबेट हुनसक्छ, तर सङ्घर्ष पनि हुन सक्ला, तर देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जोगाउनको लागि राजासँग लामो समयसम्म सहकार्य गर्नुपर्छ भन्ने सच्चाइलाई कम्युनिस्ट पार्टीले पनि बुझेन, डेमोक्रेटिक पार्टीले पनि बुझेन, अरू राष्ट्रवादीले पनि बुझेन, खुलेर बुझ्नु सकेन। यो कमजोरी चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा पनि रहेकोले हामीहरू अन्ध राजा विरोधी, जुनसुकै अवस्थामा राजाको विरोध गर्ने,
अब अहिले ओली र एमाले चाहिँ कहाँ छन् बताइदिनु?
होइन। त्यस्तो एउटा कुराले यस्तो प्रवृत्ति हाम्रोमा आएकोले गर्दा अन्ध राजा विरोधी प्रवृत्ति भयो। अनि अन्ध राजा विरोधी प्रवृत्ति हुँदा अन्ध राजा समर्थक प्रवृत्ति पनि आउने भयो, होइन।
आउने भयो।
त्यही कारण त्यो किसिमको एउटा समस्या रह्यो। त्यही कारण यो एउटा स्थिति एउटा गुज्रेको हुनाले यदि सुरुदेखि नै जसरी राजा महेन्द्रले विधानसभाको अर्थ देशबाट राजा हटाउनु हो र देशपछि देशलाई चाहिँ विदेशीको नियन्त्रणमा लानु हो भन्ने कुरा महेन्द्रले जत्तिकै अरू दलहरूले पनि, कम्युनिस्ट पार्टीले पनि, काङ्ग्रेसले पनि बुझेको भए अहिलेसम्म पनि काङ्ग्रेस कम्युनिस्टले यो कुरा बुझिरहेका छन्। जस्तो हामी जस्ता केही कम्युनिस्टहरू, यस्ता अरू पनि छन्, नेकपा माले बाहेक अरू पनि छन् जसले विधानसभाको उद्देश्य भनेको राजा हटाएर देशलाई विदेशको नियन्त्रणमा लानु हो भन्ने यो निषेधको राजनीति रणनीति भन्ने हामीले बुझ्यौँ। धेरै धेरै 58 सालपछिदेखि नै हामीले यसलाई बुझ्दै ल्यायौँ, तर यो बुझेन र त्यसकारण हाम्रो देशका कम्युनिस्ट पनि, सोसलिस्ट पनि, डेमोक्रेट पनि हामी सुरुमै विधानसभालाई लागू गर्नु पर्थ्यो भनेर अब एकजना पहिले एकजना हाम्रो मिश्र पुरानो निर्वाचन आयोगको अध्यक्ष रहनुभएको उहाँले पनि भन्नुहुन्थ्यो, उहिले नै विधानसभाको चुनाव भएको भए उहिले नै गणतन्त्र आइसक्थ्यो, यो झ्याउ आउने थिएन। म उहाँलाई र उहाँ के मिश्रजी हो उहाँलाई भन्न चाहन्छु, उहिले नै देशमा गणतन्त्र आउने, हामी उहिले नै उपनिवेश भइसकेका थियौँ, होइन, हामी उहिले नै गाभिएका हुन्थ्यौँ, होइन होइन।
अनि ठ्याक्कै मैले व्याख्या गर्नुभयो तपाईँले, म ओलीको पुनरुदय र एमालेको यो निर्णयसँग जोड्दैछु।
हो त्यो कारण त्यही कारण यस्तो भएकोले यी गलत कुरा बोक्ने काङ्ग्रेस कम्युनिस्ट एमाले यिनीहरू खुइलिसके, यिनीहरूको कुरा जनतामा एक्सपोज भइसक्यो। यदि भलै अस्तिको 11औं महाधिवेशनमा उनले सामदाम दण्ड भेट गरेर आफ्नो मान्छेलाई त्यहाँभित्रका कार्यकर्तालाई समेटेर विभिन्न लोभ लालच आदि इत्यादि के के हुन्छन् त्यो कुरा मलाई त 49 सालमा उनीहरूको महाधिवेशन थाहा छ, त्यसपछि पाँचौँदेखि त म चौथो र पाँचौँदेखि त म त्यहाँ छैन। जुन ढङ्गले 49 सालमा पनि नयाँ जनबहादुर र जब जब कुरा आउँदा जुन ढङ्गले पुँजीवादी हत्कण्डा अप्नाइएका थिए, अहिले त्योभन्दा भयानक अप्नाइयो होइन।
अहिले त्योभन्दा जटिल भयो, भयानक। अहिले त नातावाद परिवारकरण पनि भएको छ।
कम्प्युटर पनि त्यति मात्रै होइन, कम्प्युटरलाई पनि त्यसको निम्ति प्रयोग गरियो भनेर यहाँ आइरहेको छ। अब त्यो कुरा दुई चार दिनमा अझ एक्सपोज होला होइन। अब त्यो के हो त्यो बुझ्दै जाइएला। अब त्यहाँभित्र कस्ता कस्ता हत्कण्डा अप्नाइयो, हामी त तमासै हौँ, हामीले थाहा छैन। तर ती उनीहरूले ती हत्कण्डाको रूप ल्याउलान् नि एक दिन होइन, अनि त थाहा हुन्छ। यस्तो ढङ्गले उनले ल्याए पनि वास्तवमा उनीहरूको राजनीति राष्ट्रिय तहमा नाङ्गिएको छ। उनीहरू घोर राजा विरोधी, घोर राष्ट्र विरोधी भएर आएका छन्। उनीहरू बाह्य बोसहरूलाई मानेर काम गर्छन्, बाह्य बोसहरूको नीतिलाई लागू गर्न आफ्नो कर्तव्य ठान्छन्। उनीहरूले सम्बन्धितहरूले, मार्क्सवादीले देशमुखी मार्क्सवाद, प्रजातान्त्रिक समाजवादीले देशमुखी प्रजातान्त्रिक समाजवाद, राष्ट्रवादीले देशमुखी राष्ट्रिय प्रजातन्त्र उनीहरू लागू गर्दैनन् होइन। यो किसिमको गलत यो राजनीतिले ठेस खायो। अब यो जुन यो भनौँ यो एउटा खोल छ नि काँचुली, यो पुरानो काँची फालेर देशमुखी मार्क्सवाद, देशमुखी डेमोक्रेटिक सोसलिज्म, देशमुखी राष्ट्रिय प्रजातन्त्र, देशमुखी सिद्धान्त, देशमुखी विचार, देशमुखी राजनीति अगाडि जाने कुरा चाहिँ सुरु भइसकेको छ। त्यसकारण यसबाट नबिउजेकाहरू नाङ्गेधार भएका छन्, तिरस्कृत भएका छन्, तर पनि आफ्नो कोटरीभित्र चाहिँ बहुमत ल्याएको हुनाले अहिले पनि उनीहरू त्यस्तै भनौँ न गलत रवैयामा नै उनीहरू रमाइरहेका छन्। तर त्यो चाहिँ देशमा त्यो बिक्री हुँदैन। त त्यस कारण जसले यो कुरा बुझेका छौँ उनीहरूले सबै खाले देशभक्तहरूलाई साझा एजेन्डामा ल्याएर चाहिँ अहिले 63 साल वैशाख 10 गतेको जुन सहमति हो त्यसअनुसार उन्नत डेमोक्रेसी, उन्नत बहुदलीय लोकतन्त्र सहितको जुन राष्ट्र संस्था हुने जुन सहमति हो त्यो नेपालका स्टेक होल्डरहरूको अन्तिम पटक भएको एकमात्र वैध सहमति हो। त्योभन्दा पछि त्यस्तो वैध सहमति भएको छैन, त्यही अन्तिम हो।
तर त्यो भन्ने किन सीपी मैनालीले, यसका हस्ताक्षरकर्ता त्यो सहमतिकर्ताहरू किन मुखमा पानी हालेर बोलेका छन्? स्वयं राजा ज्ञानेन्द्रको मुखमा के भएको छ, पट्टी लागेको छ र उनी बोल्न नसकेका हुन्? उनको सचिवालय के हेरेर बसेको हो र सीपी मैनालीले यो बोलिदिनु पर्ने?
अनि यसो होला,
यो स्टेक होल्डर नै अरू हुन्, सीपी मैनालीले यो भनेर के हुन्छ भन्ने तपाईँमाथि गम्भीर प्रश्न पनि छ। यो बताउनुहोस् त, तपाईँले किन भन्ने त यो कुरा?
अनि एउटा कुरा के हो भने अनि
राजाले भने के हुन्छ?
म एउटा देशभक्त हो। मैले देशको स्वतन्त्रता सार्वभौमिक सत्ता कसरी यो चाहिँ खण्डित हुँदै आएको छ र कसरी यसलाई पूर्ण रूप दिने भन्ने विषयमा मैले थोर बहुत अध्ययन गरेको छु।
त्यो वैशाख 10 बारे तपाईँ जुन निरन्तर एकदम अडानका साथ डिटो दिएर भनिराख्नु भएको छ नि, लामो धेरैवटा अन्तर्वार्तामा यो वैशाख 10 को चर्चा हामीले गरेका पनि छौँ। वास्तवमा तपाईँले भनेको कुरा सत्य हो भन्ने कुराको सूचना मलाई पनि छ, म पनि जानकार छु त्यो। तर यो कुरा भन्नुपर्नेले नभनेपछि सीपी मैनालीले भनेर के हुन्छ, एउटा पत्रकारले भनेर के हुन्छ भनिरहेछन् मान्छेले।
अनि यसो एउटा कुरा त्यस बेला यो कुरा मैले संस्थागत ढङ्गले 2075 सालको जेठतिर होला हाम्रो एउटा नयाँ ढङ्गले राजनीति अघि लैजानुपर्छ भन्ने नेपालका मार्क्सवादीहरू, सोसलिस्टहरू के राष्ट्रवादीहरूको एउटा कार्यक्रममा मैले लिखित रूपमा प्रस्तुत गरेँ होइन। यो चाहिँ 75 सालको जे त्यहाँदेखि मैले निरन्तर अगाडि लागेको छ।
गर्नुभयो भनिराख्नु भएको छ तपाईँ त निरन्तर,
यो
तर कसैले यो होइन भनिरहेछन्, कसैले यो जसले गरे उसले भन्नु पर्यो नि, सीपी मैनालीले भनेर कहाँ हुन्छ भनिरहेछन् मान्छेले।
अनि यसो यो कुरो त राजदरबारको 11 गतेको विज्ञप्तिमै छ बाबा। यो त त्यो विज्ञप्तिमै यो कुरा लेखिएको छ। 2063 सालको जेठ 4 गतेको संसदको घोषणामा यो कुरा उल्लेखित छ होइन।
अनि यत्रो ठगी गरेर हिँड्न दलहरू कसरी सकिरहेका छन् त?
त्यही त यो त्यही यस्तो भएकोले होला यो कुरालाई अगाडि सार्न मैले पनि धेरै प्रतिकूलताहरू झेल्नु पर्यो र मैले पनि ह्वात्तै जम्मै कुरा भन्न सकिनँ। तपाईँलाई पनि मैले साँचो कुरा भनौँ, मैले त्यसका
समय कुरेर बस्नुभयो तपाईँ,
विवेकसङ्गत कुराहरू पुष्टि गर्ने प्रमाण भएका कुराहरूलाई राख्दै राख्दै त्यो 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 कुरालाई त्यसको ग्राउन्ड अलिक फराकिलो बनाउँदै फराकिलो बनाउँदै अहिले त के भएको छ, हाम्रो पूर्व राष्ट्रपतिले भन्न थाल्नु हो होइन, सजिलो भयो नि त।
सजिलो भयो अहिले।
अनि यो 75 सालको माघदेखि मैले संस्थागत ढङ्गले राख्दै आएको कुरा होइन, त्यस कुराको अर्थ त अहिले पूर्व राष्ट्रपति दुईचोटि राष्ट्रपति हुनुभएकोले पनि त भन्नुभयो नि हुन त होइन।
स्वयं राजा चाहिँ किन मौन यसमा भन्ने कुरा
यसमा एउटा कुरा के भने एउटा घनघोर देशभरिका मान्छे राजा विरोधी भएर लखेटिएका राजाले साँचो कुरो भन्नु पनि सीपी मैनालीले भन्दा बढी होसियार हुनुपर्छ।
होसियार हुनु।
म त कसैबाट लखेटेको त होइन नि, हद्द होला मलाई के भन्लान्, आरोप लगाउलान्, तथावाद भन्लान् होइन, उसले मार्क्सवाद छोडो विचलन भयो, राजावादी भयो भनेर मलाई भन्ला, त्यसले त मेरो केही त्यसले त मेरो केही बिगार्दैन।
विचलन आयो सीपी मैनालीमा, राजनीतिक विचलन आयो, राजावादी भए सीपी भने टोले टिप्पणी त्यस्तो छ,
यसलाई होइन भन्ने हाम्रो पार्टी त छ, हाम्रो पार्टीले त्यही छ, हाम्रो महासचिव त्यस्तो होइन, मार्क्सवादी नै हो, उसले देशभक्त हो, देशलाई जोगाउने कुरा राखेको हो, त्यसकारण जो वास्तविकता हो त्यो अगाडि सारेको भनेर मान्ने। लखेटेको राजाले त होस गर्नु त स्वाभाविकै हो, त्यो म त्यति अनौठो ठान्दिनँ होइन। सबै कुरा जे जे भएका हुन् त्यो खुलस्त भन्ने दिन त अझै बाँकी छ। राजाले पनि त्यो खुलस्त भन्दाखेरि उनलाई प्रोटेक्सन गर्ने कोही पनि भएन भने होइन, त्यो भनेर नै इतिश्री हुन त कसैलाई पनि मन लाग्दैन नि त। त्यसकारण राजाले त्यसरी भन्ने कुरा स्वाभाविक हो। हामी नागरिकहरू, देश चाहने देशभक्त नेपालीहरूको यो कर्तव्य हो कि हामीले तथ्य खोजेर सार्वजनिक गर्नुपर्छ, ताकि त्यसमा त्यो सम्झौताका हिस्सेदार भएका लखेटिएका व्यक्तित्वहरूले पनि त्यसलाई आँटिलो ढङ्गले बोल्न सकुन्। त्यो स्थिति सिर्जना गर्ने काम हाम्रो हो होइन, हामीले यो गरिरहेका छौँ र यो कुरा दिन प्रतिदिन यो आइरहेको छ। अहिले त मैले भनौँ न, अब एउटा सामान्य नागरिकदेखि लिएर राष्ट्रपतिसम्मले यो कुरालाई भनिसक्नुभयो कि राजा देशभक्त हुन् होइन, उनले देश बस जुन ढङ्गले श्रीपेज नासोको रूपमा देशलाई सरकारलाई बुझाएर आफ्नो श्रीमतीसहित उहाँ आफ्नो निजी निवासमा जानुभयो, ड्राइभ गरेर जानुभयो, यो उहाँको निश्चल मन हो, उहाँ देशभक्त हो, उहाँ पृथ्वीनारायण शाह एकीकरणकर्ताको सन्तान हो होइन, वंशज हो, मलाई विश्वास छ उहाँको देशभक्तिमा भन्नुभयो होइन।
आफै गाडी ड्राइभ गरेर जानुभयो।
त्यस कारण यो त भयो नि। अहिले यो बिस्तारै बिस्तारै यो घाउ खोल्दै पिप निकाल्दै नगएको भए अहिले विद्यादेवी भण्डारीलाई पनि यो भन्न आँट हुने थिएन,
जटिल हुन्थ्यो, सबभन्दा जटिल नै उहाँलाई हुनुपर्ने हो यो कुरा बोल्नलाई, किन उहाँ राष्ट्रपति भइसकेका मान्छे हो नि।
हुन्थ्यो हुन्थ्यो। त्यही कारण अहिले त एउटा राष्ट्रपति, अब उहाँलाई त भनौँ मैले अघि नै भने अनि यो ठाउँमा त्यो ठाउँमा पुगेपछि मैले देखेको भन्दा धेरै टाढासम्म देख्ने ठाउँमा पुग्नुभयो उहाँ।
तर भन्नुभयो उहाँले साहसका पूर्वक
त्यो ठाउँ होइन देशको सुरक्षा, यसको अस्तित्व, यसको विकास होइन, यसका अगाडिका चुनौतीहरू, यी सारा कुरालाई देख्ने ठाउँमा पुग्नु भएको पूर्व राष्ट्रपतिले यो कुरा भन्नु होइन, उहाँले आफूले भोगेको, उहाँले आफ्नो अन्तर्मनको कुरा भन्नुभयो। उहाँ पनि मार्क्सवादी हो, कतिपय कुराहरू उहाँका कुराहरूसँग मेरो कुरा नमिले पनि अन the whole उहाँले पनि मार्क्सवादलाई अपनाउनुहुन्छ होइन। त्यति कारण उहाँले जे भन्नुभयो यो भन्ने अवस्था बन्दैछ र यस्ता राजनीतिक क्षेत्रबाट सबै खाले देशभक्तहरूलाई अगाडि ल्याउने र अब अस्ति जेनजीहरूको त एक किसिमले त्यो मुख विद्रोह हो, त्यसको पछाडि सिद्धान्त छैन, राजनीति छैन, नीति छैन, केही छ, भ्रष्टाचार व्यथिति आदि छ, त्यो छ, तर
असन्तुष्टि छ, यी नेताहरूको प्रवृत्तिमाथि असन्तुष्टि छ, भ्रष्टाचारप्रति आक्रोश छ, त्यही हो।
आक्रोश छ, आक्रोश छ। तर एक किसिमले त्यसलाई पढ्नु पर्यो नि, त्यो आक्रोश कुन कुन कारणले पैदा भयो भन्ने कुरा त विद्वानहरूले पढ्नु पर्यो नि। यो यस्तो उयो राजा भोजको सभामा होइन त्यो राजकुमारीलाई कालिदास भिडाउने पण्डितहरूले जसरी कालिदासको इसारालाई अर्थ लगाएका थिए होइन, त्यसरी अर्थ लगाउने काम हाम्रो हो नि होइन। अब जुन वास्तविकताको अर्थ लगाउने काम हाम्रो हो, यसलाई यो अर्थ लगाएर
सिपिजी एउटा कुरा नि छोटकरीमा व्याख्या अब नगरिकन कुराकानीको अन्तिम चरणमा छौँ हामी। समग्रमा गणतन्त्र चाहिँ अब चैतमा भुत्ला उखेलिएको बाँदर जस्तो भएको हो अहिले गणतन्त्र, त्यतातिर गयो गणतन्त्र।
अनि त्यहाँसम्म त पुगिसक्यो होइन। अनि त्यो दिशामा जाँदा उखेलिँदैछ भुत्ला, भुत्ला उखेलिँदैछन्। यो जुन पहिलो कुरो त यो अपरिपक्व थियो होइन, परिपक्व स्थितिमा आएकै होइनन्। जनताले देशको स्वतन्त्रता, सार्वभौमता, अखण्डता जोगाउने कबोल नगरिकन त्यो ठाउँमा जनता एकगठ नभइकन यो राजालाई फाल्नु जुन भनेको त्यो अपरिपक्व स्थिति हो। जस्तो
तर नि सिपिजी अर्को कुरा ठिक छ, उखेलिँदैछ भुत्ला, उखेलिसकेपछि यो चैतको बाँदर हुन्छ गणतन्त्र भन्ने कुरा धेरै तथ्यहरूले आगजनीले अहिलेको परिवेशले पनि एउटा जोखिम ल्याएको छ। तर जेनजीहरूले पनि अलिकति उखेलिदिए भुत्ला। तर राजा मानव आयो भने पनि टिक्छन् कसरी? दल यिनै हुन्, प्रवृत्ति यिनै हो, नेता यिनै हुन्, त्यस पछाडि हुन्छ के त? त्यो सधैँका लागि अन्त्य गर्ने कथा हो यो, कुरा हो यो भन्ने तर्क पनि छ।
होइन
र फेरि राजा भन्ने कुरा चाहिँ यो राजा भन्ने चाहिँ नेपालबाट सधैँका लागि अन्त्य गर्ने खेलोसँग सम्बन्धित छ भनेर तर्क पनि आएका छन्।
होइन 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 होइन, जसले यो स्वार्थी विश्लेषण हो।
तपाईँ के भन्नुहुन्छ छोटकरीमा ठ्याक्कै?
जस्तो पहिले तपाईँलाई भन्छु, जुनसुकै मुलुकमा पनि, हाम्रै मुलुकमा पनि सबभन्दा पहिले देशको सार्वभौम सत्ताको सुन्नुहोस्, देशको सार्वभौम सत्ताको स्रोत पनि राजा नै मानिन्थ्यो पहिले, राजकीय सत्ताको स्रोत पनि राजा नै मानिन्थ्यो होइन, राजालाई देउताको अवतारसम्म मानिन्थ्यो।
राजा पनि समाधान होइन भन्ने तहबाट आयो नि त बहस त।
विभिन्न मुलुकमा पनि त्यस्तो विभिन्न कुराहरू छन्। त जनताको जागृति बढ्दै, जनताको आन्दोलन बढ्दै बढ्दै जाँदा 2063 सालको वैशाख 10 गते आउँदा खुदै राजाले पनि र जनताको प्रतिनिधि पनि के कबुल गरे भने देशको सार्वभौम सत्ताको प्रतिनिधि पनि स्रोत पनि जनता हो, दरबार होइन, राजकीय सत्ताको स्रोत पनि जनता हो भन्ने ठाउँमा आयो नि त। त्यो अहिले के भने अब त्यस्तो हो भने यो त्यस बेला आएको कुरा हो, तर पनि देशलाई जोगाउनको निम्ति सम्पूर्ण देशभक्तहरू एकताबद्ध नहुनु चाहिँ राजामा पहिले परापूर्वकालदेखि राजामै निहित रहेको सार्वभौम सत्ता र राजकीय सत्तालाई छोड्दै गए पनि त्यो प्रतीकलाई पनि लिएर जानु चाहिँ त्यसको एउटा आवश्यकता थियो होइन। त्यस कारण त्यो परिपक्व सम्पूर्ण देशभक्त नेपाली नागरिकहरू सचेतन ढङ्गले यस कारणले देश जोगाउन राजा चाहिन्छ, अब अथवा राजा नभए पनि देश हामी जोगाउँछौँ भन्ने ठाउँमा नपुगिकन नै जुन बाह्य शक्तिको इन्ट्रेस्टमा 65 सालको जेठ 15 गते राति हटाइयो, पहिले त त्यो आफैमै अपरिपक्व थियो। अब त्यसपछि त्यसले अपरिपक्वताहरू 72 सालदेखि निरन्तर देखा पर्दै गए, हाम्रा हक अधिकार, राष्ट्रका हक अधिकार बिक्री हुँदै गए, हामी दलाल, हामी लम्पसारवादी बन्दै गयौँ, हाम्रा यति धेरै विपुल साधन स्रोत भए पनि हामी मङ्गन्ते हुँदै गयौँ। अहिले भर्खरै पनि भनौँ न, अब हाम्रो के छ, अहिले अस्ति मङ्सिरसम्म 8% मात्रै बजेट विकास बजेट लागू भएको छ, हामी चाहिँ 5 खरब ऋण बढिसक्यो। अहिले यसमा चाहिँ हाम्रो चाहिँ आयात निर्यात बढेको छैन, आयात बढेको बढै छ होइन। यही अहिलेको महिनामा 5 खरब होइन।
अनि राजा आएर यो हल हुन्छ त?
भन्नुको माने त्यो राजा आउनुको साथसाथै राष्ट्र सुन्नुहोस् होइन, त्यो सँगसँगै यसका आर्थिक कार्यक्रम पनि त छन् नि होइन।
यो हिजो थिएन यस्तो घाटा,
अहिले यसरी जाने क्रममा कस्तो कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था भन्ने कुरा आइसकेपछि, कस्तो चुनाव प्रणाली आएपछि हामीले सामाजिक न्यायमा आधारित र आत्मनिर्भरतामा आधारित हामीले मिश्रित अर्थतन्त्रलाई लागू गर्छौँ र हामीले चाहिँ तदनुरूप बाह्य गएका नागरिकहरूलाई पनि यी रोजगारी, व्यवसाय र रोजगारीको व्यवस्था गर्ने हाम्रो पहिलो कर्तव्य हुन्छ। हामीले हाम्रो नागरिक अधिकारलाई जोगाउने, हाम्रो नागरिक र हाम्रो बोर्डरलाई सुरक्षित गर्ने, व्यवस्थित गर्ने हाम्रो अर्को अधिकार रहन्छ। हामीसँग यति विपुल साधन स्रोतलाई चाहिँ व्यवसाय र उद्योग धन्दा खोलेर मान्छेलाई यी प्रचुर मात्रामा रोजगारी दिने र आफूलाई खाना पुग्ने गरी, पहिले आफूलाई खाना पुग्ने गरी उत्पादन गर्ने, अनि त्यो सँगसँगै बाह्य पनि निर्यात गर्ने गरी उत्पादन गर्ने होइन, जो हाम्रो आवश्यकता स्थिति अनुसारको हो। यो बाटोमा हामीले लाग्नुपर्छ। बरु हिजो पञ्चायत त्यो बाटोमा लागेको थियो, खालि त्यसमा यो पुँजीवादी डेमोक्रेसीको कमी बाहेक अरू कुराहरू भइरहेको थियो।
त्यो त उद्योगहरूले पनि देखाउँछ पञ्चायत त्यो बाटोमा थियो भन्ने।
पछिल्लो टाइममा त्यसमा भ्रष्टाचार पनि बढेको थियो, तर यी कुराहरूलाई मात्रै सम्बोधन गर्दै सही ढङ्गले हामी अगाडि बढ्न सकेनौँ।
अब यिनीहरूले सबै बेचेर
त्यही कारण यो किसिमको यो सबै कसैलाई निषेध नगरिकन सबै शक्तिहरूले देशलाई अहिलेको भड्खालबाट उद्धार गर्ने, देश सञ्चालन गर्ने, त्यो सँगसँगै देशमा अघि भने जस्तो हाम्रै आत्मनिर्भरतामुखी र सामाजिक न्यायलाई मुखी अर्थतन्त्र निर्माण गर्ने, बाह्य विदेशीलाई ठाउँ दिने जस्ता कुराहरूबाट गर्दै भ्रष्टाचार अनाचारलाई समाप्त गर्ने, सक्रियतापूर्वक कामलाई अगाडि लैजाने विभिन्न नीतिहरूलाई लिएर यो काम हुनसक्छ। र त्यस्तो जनमत चाहिँ भन यो त्यस्तो किसिमको परिवर्तन ल्याउने शक्तिले ल्याउनुपर्छ। हो त्यो त्यस्तो परिवर्तन ल्याउने जस्तो जनमत बनाउने शक्ति नभएकोले नि अस्ति जेनजी विद्रोहको टाइममा जेनजीहरू थिए, संयोजन गर्ने सेना थियो, सेना प्रोफेसनल सेना हो, राजनीतिक सेना होइन, राजनीति गर्ने सेना होइन। त्यो स्थितिमा राजाको कुरा भए पनि दलहरू जति जम्मै चाहिँ विदेशी मालिकहरूको निर्देशनलाई मान्ने प्यादा भएकोले गर्दा हामीले देशमा चाहे जस्तो परिवर्तन जेनजी विद्रोहपछि जुन नयाँ सरकार बन्ने क्रममा बनाउन सकेन, किनभने त्यहाँ यसरी देशका समस्यालाई चिनेर त्यसलाई सही ढङ्गले सम्बोधन गर्दै डेमोक्रेसी सहित राजालाई अघि लैजाने सोच भएको नेताहरू त्यस बेला सम्झौतामा थिएन।
सम्झौतामा थिएन, सेनाले पनि त त्यो भूमिका खेलेन। हर्क साम्पाङ र चाहिँ दुर्गा परसाईलाई बोलाएर हेडक्वार्टरमा छलफल गर्दै गर्दा सीपी मैनालीको त खोजी भएन नि त।
यसो के भयो भने सेना पनि त यसो
कि तपाईँले भएर नभन्नु भएको हो बाहिर? तपाईँले बोलायो त सेनाले?
त्यस्तो पनि होइन, होइन त्यस्तो पनि होइन, के भयो होइन यसो नि अब सेनाले जहिले पनि आफ्नो प्रोफेसनल मात्रै गरिरहेको बेलामा, अब राजनीतिक मान्छेहरूलाई चिनिरहनु पर्ने आवश्यकता नभइरहेको बेलामा अब को के हो भन्ने सीपी मैनाली, दुर्गा प्रसाई, हर्क साम्पाङ, अब यो बालेन, यी सबै अथवा रवि लामिछाने, यी सबै होइन, यी सबै उस्तै उस्तै हुन् भन्ने भरम पऱ्यो होला नि त।
होइन, देशको राष्ट्रवादी समाधान भनेको त त्यसरी सोच्ने मान्छेहरूलाई बोलाउनु पर्थ्यो होला नि त। होइन, मैले यो प्रश्न गरेर सेनामाथि पनि शङ्का गर्न खोजेको।
किनभने यसरी राजनीति के हो भनेर छुट्याउनु पर्ने त सेनाको काम बनेको थिएन नि त पहिले, होइन? उसले त देशको सिमाना सुरक्षित होइन, होइन त्यसो भए पनि होइन, त्यसो भए पनि जस्तो त्यसो भए पनि होइन, ऊ चाहिँ यो राजनीतिक काम नगरेर प्रोफेसनल काम, राष्ट्रको सुरक्षा, सिमाना सुरक्षा गर्ने मात्रै काम भएकोले गर्दा यी राष्ट्रिय यी राजनीतिका यी मसिना मसिना कुराहरू को के भन्ने कुराहरू पनि उहाँहरूलाई भ्यू नभएको हुन सक्ला, होइन?
सङ्क्रमणकालमा त उसैले दिनु पर्यो नि त, मध्यस्थ त गरेकै हो नि त, हेडक्वार्टरमा राजनीतिक बैठक त गरेकै हो नि।
त्यसकारण उहाँहरूले आफ्नो क्षमताले भ्याइन्जेल समायोजन गर्ने कोसिस गर्न, अब त्यसको लागि धन्यवादै भन्नुभयो।
गर्नुभयो, जति गर्नुभयो त्यसका लागि धन्यवाद भन्नु पर्यो।
कमसेकम देशमा चाहिँ 24 गते बेलुकादेखि हत्या हिंसालाई रोकिदिनु भयो, होइन? अलिकति त्यसपछि शान्ति बहाल भएको छ, होइन? उहाँहरूले गर्ने काम उहाँहरूले गर्नुभयो। अब के भने यसमा राजनीतिक शक्तिहरूको पनि कमजोरी हो। यो कुरा त धेरै पहिलेदेखि देशभक्तहरू अगाडि आउनुपर्ने आवश्यकता त बढेको हो नि, तर पनि धेरैभन्दा धेरै दलहरू जस्तो कम्युनिस्टहरूको एमाले, कम्युनिस्टहरूको माओवादी केन्द्र, कम्युनिस्टहरूको एस, यी सबै विदेशमुखी भए। देशमुखी सिद्धान्त पनि छैन, जनमुखी र राष्ट्रमुखी राजनीति पनि छैन, चरित्र भ्रष्ट बनेको छ। नेपाली काङ्ग्रेस झन् त्यसको स्थितिमा भन्दा पनि अगाडि देश नचिन्ने र राजनीति नचिन्ने स्थितिमा रहे तिनीहरू। त यस्तो भएको हुनाले उनीहरूले पनि देशका समस्यालाई चिनेर सही समाधानलाई उनीहरूले प्रेसक्राइब गर्न सकेनन्। अब जेनजीहरू लाटा जस्ता रहे ती मामलामा, होइन? अब उनीहरूले बढीभन्दा बढी जानेको सरकार चाहियो। अब उनीहरूले त्यसबाट डिस्कोर्सबाट आएको सुशीलालाई प्रधानमन्त्री बनाए। अब संविधान चाहिँ के अरे प्रतिनिधि सभा विघटन गर्नुपर्छ, नभए भोलिपल्ट नि सरकार ढल्छ भन्ने थाहा भएकोले गर्दा उनीहरूले त्यति चाहिँ भ्यू पाए, अरू भ्यू पाएनन्। अब अहिले त्यसलाई देशका हामी राजनीतिज्ञहरूको पनि कमजोरी हो, होइन? हामीले पनि यसलाई विभिन्न कारणले जुन एउटा प्रतिकूल वातावरण छ, अब यो साँचो कुरो बोल्दा एकदम देशव्यापी रूपमा कोहलो मचाएर यो पतित भयो, यसले राजनीति छोडो, यसले यो पतित भयो, यो भ्रष्ट भयो भनेर कोहलो मचाउने जुन वातावरण छ, यस्तो वातावरणको बेलामा जस्तो भनौँ न यो 110 डिग्री 120 डिग्री -120 डिग्री भएको बेलामा कछाड लागेको पण्डित कुवामा नुहाउन जान नसके जस्तो भयो कि चारैतिरबाट साँचो कुरो बोल्दा 110 डिग्रीको जाडो अनि सबैले लखेट्ने एउटा स्थिति भएकोले त्यस कारणले पनि होला धेरै मान्छेहरू त्यो अहिलेको साँचो कुरा बोलेर अगाडि आउन सकेनन्, होइन? यो पनि उनीहरूको पनि कमजोरी हो, जेसुकै पनि कमजोरी नै हो। यो आँट गरेर बोल्नुभयो, होइन? माथिल्लो तहमा पुग्ने
उहाँले पञ्च स्नान गर्नुभयो जाडामा।
गर्नुभयो। अब उहाँले आँट गरे जस्तो त्यसलाई उहाँले एकचोटि पानी चिसोमा पानी छर्केर मात्रै होइन, साँच्चै नै नुहाउने गरी उहाँले पनि बढ्नु पर्यो, होइन? एकचोटि उहाँले भन्नुभयो त त्यसलाई साँचो ढङ्गले निरन्तर त्यसलाई लानु पर्यो। एकचोटि बोलेर मुख बन्द गर्ने होइन, त्यसलाई अगाडि बढाउन उहाँले पनि भूमिका खेल्नु पर्यो, अरू सबैले भूमिका खेल्नु पर्यो। र देशमा वास्तवमा राष्ट्रलाई जोगाउनको निम्ति राजा चाहिएको हो र जनताको दुःख कष्ट अधिकार विहीनतालाई हटाउनुको लागि दल चाहिएको। दलले यो काम गर्ने, राजाले त्यो पनि काम गर्ने, किनभने त्यसको निम्ति जनप्रतिनिधिहरू काबिल भइसकेका रहन्छन् क्या, सक्षम भइसकेका रहन्छन्, केही ज्ञान बुद्धि भए पनि सक्षम भइसकेका रहन्छन्। त्यस कारण यो स्थितिलाई बोल्ने अहिले वातावरण बन्दैछ र मलाई लाग्छ राजनीतिक कर्मीहरू अवश्य नै अगाडि आउनेछन्। विद्यादेवी भण्डारीलाई पछ्याएर पनि अगाडि बढ्लान्, होइन? जब उहाँले त्यो ठाउँमा पुगेर देखेको कुरा भन्न आँट गर्नुभयो भने सबैले आँट गरेर बोल्नुहोस्, तपाईँलाई के जोगाउनु छ, होइन? देश जोगाउने हो भने आँट गरेर बोल्नुहोस्। अहिलेको स्थिति।
हवस् हवस् शिवजी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।